देशको नागरिकले लाज कति पचेका, अनागरिक बनाएर अर्का देशको शरणार्थी बनाएर पैसा कमाउनु, त्यो पनि कसले कमाउनु त भन्दाखेरि राजनीतिक नेतृत्वमा बसेका गृहमन्त्री भएका सरकारका ठुल्ठुला पदमा भएकाले त्यस्तो काम गर्ने।
गल्ती गर्नेहरूलाई निकालेर पठाउने, बिदा गर्ने नयाँ आउँछ। यो त आस्थाको मन्दिर हो नि, घर हो नि। त्यसैले तपाईँले घरमा, मैले घरमा कुरा गर्दा गर्दा आफ्ना छोराछोरी भाइ बहिनीलाई हामी को हौँ, कहाँबाट आएका हौँ, हाम्रो आस्था के हो, हामी काङ्ग्रेस किन भयो,
अध्यागमनको भिजिट भिसा काण्डका कारणले नेपाली राज्य कुन हदसम्म जनविरोधी छ, सरकार चलाउनेहरू, सत्ता चलाउनेहरू कुन हदसम्मको जनविरोधी र जनता विरोधी र जनतालाई दुःख दिने खालका छन् भन्ने एउटै कुरा प्रमाणित त्यो भिजिट भिसा काण्डले गरिदिएको छ साथीहरू। त्यस कारणले पनि हामीले सहमति गरेनौँ।
हामीसँग रिसाएका छन्, हामीले मान्नुपर्छ है। जस्तो आज नागरिकलाई के लागेको छ, सबैभन्दा बढी मान्छे केसँग रिसाएको छ? नेताहरूले आफ्ना बारेमा सोचे, आफ्ना परिवारका बारेमा सोचे, आफ्नो धन सम्पत्ति बढाउन लागे, आफ्नो घर भर्न लागे, यहाँभित्र घुसखोरी भएको छ, भ्रष्टाचार भएको छ। तपाईँ हामीले लुकाएर लुक्छ, मान्छेलाई लागेको छ नि त।
यति भ्रष्ट के भनेर साध्य छ, अत्यन्तै असहिष्णु र निरङ्कुश चरित्र प्रदर्शन गरिरहेको छ। अलिकति आलोचना गरेर हाम्रो सञ्चार जगतले केही कुरा लेख्न पनि नहुने स्थिति बनिसकेको छ।
तर हाम्रो राज्य कस्तो भएछ भने नीति बनाएर, संरचना बनाएर नागरिकलाई दुःख दिने राज्य बनाएका रहेछौँ। त्यसका कारण पनि हिजो हामीले सदनमा सहमति गरेनौँ र हामीले हाम्रो आन्दोलन जारी राख्यौँ। म भन्न चाहन्छु, नेपालका राजनीतिक पार्टीहरूले हिजो गरेको एउटा सहमतिले नेपालको राजनीतिक पार्टीहरूले एउटा गम्भीर त्रुटि गरे।
भ्रष्टाचार गर्ने कुरा, घुसखोरी गर्ने कुरा, यी जति पनि कुराहरू छन्, यी सबैको कुराहरूका सन्दर्भमा कुनै पनि पार्टीको सदस्यको यसमा संलग्नता भयो भनेर आयो भनेदेखि पनि त्यसको भारी उसैले बोक्नुपर्छ।
हाम्रो हालत कस्तो छ भने पार्टीको जग्गा, पार्टीको नामको जग्गा पार्टीको नाममा नगरिकन व्यक्तिले खाइदियो भनेर चाहिँ हेरेर बसिरहेको छ। विकास निर्माणको योजना ल्याएको छन् तर कमिसन खाइदिएछ भनेर चाहिँ हेरेर बसिरहेको छ। पार्टीमै चुनावमा पनि अन्तर्घात गर्यो भनेको छन्, हेरेर बसिरहेको छ। आफै पार्टीको नेता छ, ठुल्ठुलै कार्यकर्ता छ, मिटर ब्याज आफूले लागू गरेको छ, हेरेर बसिरहेको छ।
काङ्ग्रेस, एमाले र माओवादी अब सुशासनको पक्षमा काम गर्नेवाला छैनन्, भ्रष्टाचार विरोध गर्नेवाला छैनन् र जसरी हिजो जसरी राज्य सञ्चालन गरिरहेका छन् त्यही मात्रै गर्न तयार छ भन्ने कुरा बुझेको छ।
प्रचार प्रसार गर्न नजानेकै हो, हामीले बताउन नजानेकै हो। तर यो भन्दै गर्दा डेलिभरी गरेनौँ, तर तल प्रचार प्रसार गरिदियो मात्र भनेर हुन्न। मञ्चमा बस्नेले डेलिभरी गर्नुपर्छ, मन्त्रीले डेलिभरी गर्नु पर्यो, वडा अध्यक्षले गर्नु पर्यो, मैले गर्नु पर्यो, हामीले काम गर्नु पर्यो, इमान्दारीपूर्वक तपाईँहरूले गरेको कामको बारेमा बताइदिनु पर्यो। अरूलाई नबताइदियो भने कम्तीमा घरको छोरछोरीलाई बताइदिनु सक्नु।
मान्छे नहेर्ने, ठिक गरेको छ कि बेठिक गरेको छ हेर्ने, राम्रो गरेको छ कि नराम्रो गरेको छ हेर्ने, ठिक गर्ने, राम्रो गर्ने, क्रान्तिकारीलाई प्रोत्साहित गर्ने, अरूलाई जे गर्नुपर्छ गर्ने, तब मात्रै पार्टी बन्छ भनेर हामीले भनेको छौँ। त्यही बाटोमा जानु बाहेक त कोही विकल्प छैन नि।
गल्तीहरू भएका छन्, तर हामी यो एउटा दुईटा गरेका शासनमा गरेका गल्तीहरूको कारणले गर्दाखेरि हाम्रो छवि यो सबै कुरा ढाकिने कुरा अन्यायपूर्ण हुन्छ, यो त्यो भन्ने कुरा हामीले नै बताउनुपर्छ। हाम्रो बारेमा अरू कसैले बताइदिन्न, हामीले ती कथाहरू बताउनुपर्छ।
रबि लामिछानेलाई त्यही लागेर सञ्चार माध्यमबाट नेपाली जनताको सेवा गरिरहँदा, अन्याय र अत्याचारका विरुद्ध आवाज उठाइरहँदा रबि लामिछानेहरूलाई, त्यो टिमका प्रमोद नेउपानेहरूलाई व्यक्तिले मात्रै गरेर नहुने रहेछ, व्यक्ति मात्रै बनेर नहुने रहेछ, मूलत यो समाज परिवर्तन गर्नुपर्ने रहेछ। यो समाज परिवर्तन गर्नलाई तपाईँ हामीले सामूहिक प्रयत्न गर्नुपर्ने रहेछ भनेर जो पार्टी स्थापना भयो आजभन्दा 3 वर्ष अगाडि, आज त्यो पार्टीले नेपाली राजनीतिमा एउटा जबरजस्त बहसको सुरुवात गरिदिएको छ। आज त्यो पार्टीले नेपाली राजनीतिको केन्द्रमा समाज रूपान्तरण गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचारको विरुद्ध ज्वलन्त आवाज उठाउने र नयाँ पुस्ताले सुझबुझसहित आलोचनात्मक चेतको राजनीतिक हस्तक्षेप गर्ने भन्ने एउटा भाष्य, एउटा सङ्कथन निर्माण गरेको छ। म अहिले भर्खरै विभिन्न पार्टीबाट यहाँ जोडिनुभएका साथीहरूप्रति आभारी प्रकट गर्न चाहन्छु र यहाँलाई नम्र निवेदन गर्न चाहन्छु, तपाईँले सिकेका कुरा, तपाईँले जानेका कुरा, मलाई विश्वास छ तपाईँहरूले प्रयत्न गर्दा गर्दै पनि त्यो पार्टीले तपाईँको भावना बोक्न सकेन, तपाईँहरूले चाहँदा चाहँदै पनि पार्टीले तपाईँले सोचेको जस्तो समाज रूपान्तरण गर्न सकेन भन्ने तपाईँलाई लाग्यो र आज तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भयो। मलाई विश्वास छ तपाईँलाई थाहा छ, यो पार्टीमा जोडिरहँदाखेरि हामी कुनै रमाइलो गर्नलाई, कुनै सहज तरिकाले केही हुन्छ भनेर यो पार्टीमा जोडिएका होइनौँ। हामीलाई के थाहा छ भने नेपाली समाज निर्माणमा, नेपाली समाजको विकासमा, यो देशको विकासमा, उन्नतिमा, समृद्धिमा हामी निकै कठोर सङ्घर्ष गर्न यो पार्टीमा जोडिएका छौँ। त्यो कठोर सङ्घर्ष गर्न तपाईँहरू तयार हुनुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। नेपाली समाजको रूपान्तरण गर्ने यो अभियान सुरु गर्दाखेरि, यो अभियान सुरु गरेका कारण आज पार्टी सभापति रबि लामिछानेमाथि जुन षड्यन्त्र भएको छ, जुन सङ्घर्ष उहाँले भोग्नु परेको छ, हामी ती तमाम सङ्घर्ष भोगेर नेपाली समाजलाई रूपान्तरण गर्न तयार छौँ र मलाई विश्वास छ तपाईँहरू पनि त्यो गर्न तयार हुनुहुन्छ। साथीहरू, नेपालको राजनीति सजिलो छैन। सजिलो किन छैन भने नेपालको राजनीतिमा तपाईँ हामी जस्तो आम मान्छे, गरिखाने मान्छेले नेपाली राजनीतिमा पहुँचै राख्दैन। आज त हामीले एउटा संयोग, एउटा सङ्घर्ष हामीले उठायौँ, रबि लामिछानेको नेतृत्वमा एउटा पार्टी बनायौँ र आमभन्दा आम एउटा सन्तोष परियार जस्तो मान्छे त्यो सदनमा पुग्ने मौका पायो। विगतका मै हुँ भन्ने लोकतन्त्रवादी, समाजवादी र आफूलाई कम्युनिस्ट भन्नेहरूले पनि आम नागरिकलाई राज्य सत्ताको त्यो पहुँचमा पुर्याएनन् र सधैँ उही घुमी फेरि रुम्जाटार भने झैँ सधैँ त्यही वर्ग, त्यही जाति, त्यही समुदायले नेपालको राजकाज सत्ता चलायो। त्यति पनि ठिक थियो। साँच्चीकै नेपाली समाज रूपान्तरण गरिदिएको भए, नेपाली युवाहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था गरिदिएको भए, नेपाली महिलाहरूलाई राज्यका सबै तहमा समावेश गरिदिएको भए, मधेसलाई लागेको घाउ पुछिदिएको भए, मधेसको घाउ निको पारिदिएको भए, कर्णालीको दुःखलाई हेरिदिएको भए हामीले त्यो पनि स्वीकार्य थियो। तर वर्षौँ शासन गरेर, 7 दशकभन्दा लामो समय शासन गरेर पनि निश्चित समूह जातिको भन्दा अरूको हित नगर्ने, समग्र नेपालीको हित नगर्ने, मधेसको हित नगर्ने, पहाडको हित नगर्ने, दलितको हित नगर्ने, महिलाको हित नगर्ने यस्ता राजनीतिक पार्टीहरू हामीलाई चाहिएन। यसर्थ हामीले राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गरेका हौँ। म साथीहरूलाई भन्न चाहन्छु, अघि भर्खरै 2 घन्टाको प्रशिक्षण कार्यक्रममा साथीहरूसँग अन्तर्क्रिया गरेर आएको म अस्पष्ट हुनुपर्ने कुरा केही पनि छैन, ढुलमुल गर्नुपर्ने कुरा केही पनि छैन। हामी लोकतन्त्रवादी हौँ, हामी सामाजिक न्यायलाई सम्मान गर्छौँ। नेपालमा सामाजिक न्याय स्थापित गर्न हामी प्रतिबद्ध छौँ। कुनै पनि मानेमा यो देशलाई समावेशी राज्य बनाउन हामी प्रतिबद्ध छौँ। हामीलाई थाहा छ इतिहासमा कहाँ कहाँ कुन कुन जाति समुदायलाई कहाँ कहाँ चोट पुगेको छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई थाहा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य सभापति भन्ने गर्नुहुन्थ्यो, सन्तोषजी, जुन देश यति विघ्न बहुआयामिक छ, बहुधार्मिक, बहुसांस्कृतिक छ, जुन देश समावेशी हुँदैन त्यो देश बन्दैन, जुन देशमा विभेद हुन्छ त्यो देश कहिले पनि समृद्ध हुँदैन भनेर उहाँले भन्ने गर्नुहुन्थ्यो। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी कहिले पनि कुनै पनि जाति, समुदाय, वर्ग, भाषा र संस्कृतिलाई विभेद गर्दैन। जुन तहको प्रकृतिले दिएको समाज व्यवस्थापन गर्दै गर्दाखेरि जुन किसिमको बहुआयामिक समाज हामीले पायौँ, जुन किसिमको बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय र विभिन्न समुदायका समाज हामीले पायौँ, त्यो समाजलाई हामी न्याय गर्छौँ। जति बेलासम्म ती सबैको न्याय हुँदैन, यो समृद्धि भन्ने कुरा, शान्ति भन्ने कुरा प्राप्त हुँदैन भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमसेकम थाहा छ। साथीहरू, आदर्श हुन्छ, सिद्धान्त हुन्छ, विचार हुन्छ, हाम्रा पनि आदर्श छन्। जलेश्वरको बैठकबाट हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावना पारित गरेका छौँ र त्यो प्रस्तावनामा हामीले हाम्रो विचार, हाम्रो आदर्श, हाम्रो सिद्धान्त र हामीले हेर्ने नेपाली समाजलाई स्पष्टताका साथ भनेका छौँ। त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको जीवनमा हामीले गरेको राष्ट्रिय भेलामा पार्टीका सदस्य सभापतिले लेख्नुभएको राजनीतिक प्रतिवेदनमा हामीले सबै कुरा स्पष्टसँग भनेका छौँ। कुरा यति हो, हाम्रा कुराहरू पढ्दैनन्, हाम्रा दस्तावेजहरू हेर्दैनन् र हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छैन भन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी आजको युगको सबैभन्दा उन्नत चेत राख्ने एउटा स्पष्ट राजनीतिक पार्टी हो। म तपाईँहरूलाई केसम्म भन्न सक्छु भने मलाई थाहा छैन, अरू त के हुन्छ मलाई थाहा छैन, तर यो 2-3 वर्षको अनुभवले म यहाँलाई यति चाहिँ भन्न चाहन्छु, जुन तहको वैश्विक रूपमा जुन तहको परिवर्तन आइरहेको छ, मानव जीवनहरू जसरी फराकिला हुँदै गइरहेका छन्, समाजहरू जसरी परिवर्तन भइरहेको छ, यो सबै आलोकमा, यो सबै विश्लेषणसहित म यहाँलाई के चाहिँ भन्न सक्छु भने मौजुदा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट अब यो देशलाई न्याय हुँदैन, यो देशको विकास हुँदैन, यो देशको समृद्धि हुँदैन। त्यसो भनिरहँदा प्रिय मित्रहरू, हामीले गर्नुपर्ने कुरा धेरै छन्, हामीले पढ्नुपर्ने कुरा धेरै छ, हामीले लेख्नुपर्ने कुरा धेरै छ, हामीले विश्लेषण गर्नुपर्ने कुरा धेरै छ, हामीले मेहनत गर्नुपर्ने कुरा धेरै छ। चुनाव आउँछ, हरेक 5 वर्षमा चुनाव आउँछ। म त कुनै एउटा चुनावको मात्रै कुरा गरिरहेको छैन। साँच्चीकै यो देशलाई रूपान्तरण गर्नलाई, साँच्चीकै यो देशमा न्याय सम्पादन गर्नलाई, साँच्चीकै प्रकृतिले जुन तहको, जुन एउटा सम्भावनाको यो देश दिएको छ, त्यो देशलाई यथार्थ बनाउनलाई हामीले गर्नुपर्ने कुरा धेरै छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्नुपर्ने कुरा धेरै छ। 84को चुनाव मात्रै होइन, त्यस पछाडि 89को चुनाव मात्रै होइन, अब आउने यस्ता कैयौँ चुनावहरू राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नु छ र नेपाली जनताको समृद्धि स्थापित गर्नु छ। त्यसका लागि हामी पार्टीमा काम गरिरहेका छौँ। साथीहरू, अतालिनु पर्ने केही पनि कुरा छैन। यिनलाई लागेको थियो एउटा रबि लामिछानेमाथि षड्यन्त्र गरेर जेल हालिदिएपछि सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी समाप्त हुन्छ भन्ने यिनलाई लागेको थियो। तर तपाईँहरूलाई म स्मरण गरौँ, आज यहाँसम्म आइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी हिजोभन्दा आज साङ्गठनिक हिसाबमा सबैभन्दा मजबुत भएको छ, अझ बलियो भएको छ। यो पार्टीलाई अझ बलियो बनाउने, सङ्गठन अझ विस्तार गर्ने र हामीले भनेअनुसार फागुनको 7, 8 र 9 गते पार्टीको राष्ट्रिय महाधिवेशन गर्ने जिम्मेवारीका साथ अहिले हामी खटिरहेका छौँ, हामी काम गरिरहेका छौँ। यहाँ स्मरण गर्नु, आज शनिबारको दिन हो। हामी शनिबार, आइतबार, झरी बर्खा केही नभनिकन यो पार्टी निर्माणमा हिँडिरहेका छौँ। लेख्ने, पढ्ने, पार्टीको दस्तावेज बनाउने सबै काम गरिरहेका छौँ। प्रमोदजीहरूले जसरी भित्रबाट हामीलाई सहयोग गरिरहनु भएको छ, केन्द्रीय कमिटीमा बसेर हामीले जसरी काम गरिरहेको छौँ, यो यहाँ सबैहरूले देखिरहनु नै भएको छ। तर फेरि पनि म भन्न चाहन्छु, जो आज जोडिनुभएका साथीहरू हुनुहुन्छ, तपाईँहरूको अनुभव, तपाईँहरूको ज्ञान, तपाईँहरूको क्षमता यो पार्टीमा खन्याउनुहोस्। यो कुनै एउटा पुस्तक, एउटा व्यक्ति, एउटा रबि लामिछाने, एउटा सन्तोष परियार, एउटा तोसीमा कार्कीहरूको मात्रै अभियान होइन। यो हाम्रो पुस्ताको अभियान हो। यदि यो अभियानलाई काहीँ कतैबाट यो अभियान रोकियो भने, यो अभियान कुनै षड्यन्त्रले समाप्त भयो भने, यो अभियानमा हामीले बेइमानी गऱ्यौँ भने इतिहासले हामीलाई माफ गर्ने छैन, इतिहासले हामीलाई माफ गर्ने छैन साथीहरू। यसर्थ पनि यो अभियान निरन्तर अगाडि जानुपर्छ। प्राविधिक रूपमा आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटीमा को रहन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिनिधित्व गरेर संसदमा को जान्छ, त्यो तपशीलका कुरा हुन्। भोलि सन्तोषको ठाउँमा प्रमोद आउन सक्छ, माया गुरुङहरू आउन सक्छन्, तर यो अभियान निरन्तर अगाडि जानुपर्छ। यो समाज रूपान्तरणको अभियान, यो हाम्रो पुस्ताको अभियान निरन्तर अगाडि जानुपर्छ र हामीले अर्को पुस्तालाई यो जिम्मेवारी हस्तान्तरण गर्नुपर्छ। यसका लागि पनि रहरले होइन, कसैसँग देखेर सिकेर होइन, यो जिम्मेवारी बोधका साथ हामी अगाडि बढौँ। मान्छे भएर जन्मिनुको अर्थ हुन्छ, नत्र हामी जम्मा जम्मी जनावरै हो। तर जो चिन्तन प्रणाली, जो चिन्तन गर्न सक्ने क्षमता हामीसँग छ, जो सोच्न सक्ने क्षमता हामीसँग छ, जो झुटो र सत्य छुट्याउन सक्ने क्षमता हामीसँग छ, जो मान्छेका हितमा काम गर्न सक्ने क्षमता हामीसँग छ, त्यसका कारणले मात्रै हामी मान्छे छौँ। यसर्थ मान्छे भइरहँदाखेरि मान्छेका हितका लागि काम गर्नुपर्छ प्रिय साथीहरू। अन्यथा यो समाज कसैले बनाइदिँदैन, यो आफै बन्ने पनि होइन। आजसम्म यो संसारमा जे भएको छ, जे उपलब्धि गरिएको छ, त्यो मान्छेकै कारणले भएको, मान्छेकै ज्ञान, मान्छेकै अनुभव, मान्छेकै चेतनाले भएको। यसर्थ उन्नत चेत राखेर आगामी पुस्ताका लागि आजभन्दा राम्रो, आजभन्दा फराकिलो, आजभन्दा स्वतन्त्र, आजभन्दा समृद्ध नेपाल छोडेर तपाईँ हामी जानुपर्छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रो संस्कृतिमा हुनुपर्ने कुरा धेरै भएन, नहुनुपर्ने कुरा धेरै भयो। ज्ञानको हस्तान्तरण हुनुपर्थ्यो, अनुभवको हस्तान्तरण हुनुपर्थ्यो, तर हामीले सम्पत्तिको मात्रै हस्तान्तरण गरेर गयौँ। हामी चाहन्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी चाहन्छ, हाम्रा दाईहरूले गरे, हाम्रा काकाहरूले गरे, अहिले हामी गर्दैछौँ। र म यहाँहरूलाई भन्न चाहन्छु, हामी केही हदसम्म यो देशलाई समृद्ध बनाएर हामीभन्दा पछिल्लो पुस्तालाई हस्तान्तरण गरेर जान चाहन्छौँ। यो संसारको गति हो, यो संसारको नियम हो। कुनै पनि कुरा स्थायी छैन यो संसारमा साथीहरू। र समयक्रममा प्रगति हुनुपर्छ, परिवर्तन हुनुपर्छ, गतिशीलता हुनुपर्छ भन्ने कुरा लाग्छ।
हामीले हाम्रो पार्टीको प्रथम ऐतिहासिक अधिवेशन गर्न सकेका छैनौँ यति बेलासम्म, तर यसमा सबै पार्टीका जिम्मेवार नेताहरू यस विषयमा गम्भीर हुनुहुन्छ। हामी माथिका आक्रमणका कारणले पनि सहजै हामीले वैशाखमा महाधिवेशन गर्न सक्थ्यौँ होला, तर हामीमाथि जुन तहको षड्यन्त्र, जुन तहको आक्रमण, जुन तहको हामीलाई निषेध गरियो नेपाली राजनीतिमा, त्यसका कारणले हामी अलिकति ढिला भएका हौँ। र स्मरण रहोस्, अलिकति ढिला मात्रै भएका हौँ, राष्ट्रिय स्वतन्त्र पार्टी अझ बलियो, अझ एकीकृत र अझ सङ्गठित भएर आफ्नो राष्ट्रिय महाधिवेशन तोकिएको मिति फागुन 7, 8 र 9 मा गर्न तयार भएर बसेको छ। म यो पनि भन्न चाहन्छु। यसका लागि विभिन्न तहमा रहेर काम गरिरहेका अहिले साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, गाह्रा छन्, अप्ठ्यारा छन्, धेरै कुराका अप्ठ्याराका बावजुद हामीले यो पार्टी निर्माण गर्नुपर्नेछ। किनकि यो पार्टी, मैले अघि नै भने, यो पार्टी कुनै एउटा परम्परागत पार्टी जस्तो सङ्गठनमा मात्र छैन। यो पार्टी मैले कति यहाँहरूलाई बुझाउन सके सकेन मलाई थाहा छैन, यो पुस्ताको चेतनासँग सम्बन्धित यो पार्टी हो। यो पछिल्लो पुस्ताको चेतनासँग जोडिएको, त्यसको भावनासँग जोडिएको पार्टी हो। यसर्थ यो पार्टी सबैभन्दा उन्नत र सबैभन्दा लोकतान्त्रिक पार्टी बन्नुपर्छ भन्ने मेरो भनाइ हो। अरू पनि दुईटा कार्यक्रममा मलाई जानुपर्ने भएको कारणले मैले धेरै कुराहरू यहाँ अहिले नराखौँ। प्रशिक्षणमा अन्य विभिन्न बेलामा हाम्रो भेट भइ नै हाल्छ। अलिकति अहिले संसदको केही कुरा पनि यहाँहरूलाई सुन्न रहर होला, संसदमा के भइरहेको छ भन्ने कुरामा पनि यहाँहरूको चासो होला। म भन्न चाहन्छु, अध्यागमनको भिजिट भिसा काण्डका कारणले नेपाली राज्य कुन हदसम्म जनविरोधी छ, सरकार चलाउनेहरू, सत्ता चलाउनेहरू कुन हदसम्मको जनविरोधी र जनता विरोधी र जनतालाई दुःख दिने खालका छन् भन्ने एउटै कुरा प्रमाणित त्यो भिजिट भिसा काण्डले गरिदिएको छ साथीहरू। त्यस कारणले पनि हामीले सहमति गरेनौँ। लामो समयदेखि नीति बनाएर, संरचना बनाएर जनताको सजिलोको लागि यो राज्य बनाएको साथीहरू, समाज विज्ञानमा, राजनीति शास्त्रमा एउटा सिद्धान्त छ कि हामीले सामाजिक करार किन गर्यौँ। त्यो सामाजिक करार किन गर्यौँ भने जनताको सुरक्षा दिनको लागि, जनतालाई सजिलो बनाउनका लागि, नागरिकको अधिकार संरक्षण गर्नको लागि, नागरिकका सम्पत्तिको सुरक्षा गर्नका लागि हामीले राज्य बनाएको। तर हाम्रो राज्य कस्तो भएछ भने नीति बनाएर, संरचना बनाएर नागरिकलाई दुःख दिने राज्य बनाएका रहेछौँ। त्यसका कारण पनि हिजो हामीले सदनमा सहमति गरेनौँ र हामीले हाम्रो आन्दोलन जारी राख्यौँ। म भन्न चाहन्छु, नेपालका राजनीतिक पार्टीहरूले हिजो गरेको एउटा सहमतिले नेपालको राजनीतिक पार्टीहरूले एउटा गम्भीर त्रुटि गरे। मैले विभिन्न औपचारिक अनौपचारिक छलफलहरूमा भन्ने गरेको थिएँ, साँच्चै यो देशमा तपाईँहरू भ्रष्टाचार निर्मूल गर्न चाहनुहुन्छ, भ्रष्टाचारको विरुद्धमा प्रतिबद्ध हुनुहुन्छ भने यो एउटा मौका आएको छ, यो मौका खेर नफालौँ। साँच्चै हामी सुशासन कायम गर्न चाहन्छौँ भने भिजिट भिसाको नाममा जुन काण्ड बाहिर आएको छ यसको छानबिन गरौँ, समिति बनाऊँ, यसको शङ्काको घेरामा परेकाहरूलाई निर्दोष छन् भने सफाइ दिउँ, दोषी छन् भने कारवाही गरौँ। यो एउटा ठुलो मौका आएको छ, यो मौका नगुमाउँ। यो कुनै यो पार्टी वा त्यो पार्टीको भनेर यो घटनालाई नहेरौँ भनेर मैले भनेको थिएँ। तर फेरि पनि तपाईँ हामीले बुझेको सत्य साबित भयो, तपाईँ हामीले गरेको शङ्का यथार्थ भयो। त्यो के भयो भने काङ्ग्रेस, एमाले र माओवादी अब सुशासनको पक्षमा काम गर्नेवाला छैनन्, भ्रष्टाचार विरोध गर्नेवाला छैनन् र जसरी हिजो जसरी राज्य सञ्चालन गरिरहेका छन् त्यही मात्रै गर्न तयार छन् भन्ने कुरा बुझेको छ। यसर्थ सिन्धुपाल्चोकले जुराएको यो अवसरमा भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको पक्षमा जुन आन्दोलन उठाएको छ, जुन प्रश्न उठाएको छ, नेपाली जनताको साथ रहन्छ र हामी त्यसलाई निरन्तर अगाडि लान चाहन्छौँ। त्यति बेलासम्म जति बेलासम्म जनताले न्याय पाउँदैनन्, जति बेलासम्म यो देशमा सुशासन कायम हुँदैन, जति बेलासम्म भ्रष्टाचार गर्नेहरूलाई तिनको आफ्नो स्थानबाट हटाइन्न र जनताको पक्षमा न्याय हुँदैन, त्यति बेलासम्म राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घर्ष गर्नेछ। यसर्थ फेरि पनि एकचोटि आज जो साथीहरू विभिन्न पार्टीबाट विभिन्न अनुभव र ज्ञानसहित जोडिनुभएका साथीहरूलाई स्वागत गर्दै, सिन्धुपाल्चोकमा रहेर काठमाडौँमा बसिरहँदा पनि सिन्धुपाल्चोकको समग्र विकास र राजनीतिको बारेमा चिन्ता गरेर काठमाडौँमा काम गरिरहनुभएका साथीहरू, तपाईँहरू सबैप्रति साधुवाद भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको यो अभियान हामी निरन्तर अगाडि लाने प्रण गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन निर्माणमा गाउँ गाउँमा पसौँ हामी।
जनतालाई जगाउँ, किनभने जनता जागे भने संसारको कुनै पनि शासक, कुनै पनि सत्ता, कुनै पनि क्रूर तानाशाह रहनेवाला छैन। यसर्थ हाम्रा लागि सबैभन्दा ठुलो शक्ति जनता हो। जनतामा जाउँ, जनतालाई विश्वास गरौँ भन्दै मेरा आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। नमस्कार।
यहाँ तल बस्नुभएको पार्टीका थुप्रै साथीहरूलाई म नामले चिन्दिनँ, तर हाम्रो भेटघाट कैयन पटक पक्कै पनि भएकै छन्। मलाई सधैँ के लाग्छ भने यो मञ्चमा बस्नेहरूको हाम्रो मनमा चाहिँ थुप्रै आकाङ्क्षाहरू धेरै छन्, हाम्रो जिम्मेवारी छ, आकाङ्क्षाहरू छन्, हाम्रो प्रतिस्पर्धा छ, हामी विभिन्न पद लिन चाहन्छौँ। तर तल बस्नेहरू चाहिँ धेरै जसो साथीहरू निस्वार्थ ढङ्गले पार्टीलाई मद्दत मात्र पुर्याइराख्नु भएको छ। अनि कहिलेकाहीँ हामी मञ्चमा बस्नेले पार्टी यो भयो, पार्टी यो भयो भन्दै गर्दा तपाईँहरूलाई झोक पनि चल्छ होला, माथि तिमीहरू बस्ने, तिमीहरू नै बिगार्ने, अनि उल्टो यहाँ आएर हामीलाई यो भयो यो भयो यो भयो मात्र भनिराख्ने भन्ने तपाईँहरूलाई लाग्छ पनि होला, त्यो स्वाभाविक पनि हो। म देशभरि घुमिरहेको हुन्छु। हिजो साँझ म सुनसरीमा थिएँ, देशभरि घुमिरहेको हुन्छु। मलाई जहिले पनि मञ्चमा बस्दा के लाग्छ भने यो पार्टी यति धेरै हाम्रा कमजोरीहरूका बावजुद, हामीले गरेका गल्तीहरूका बावजुद पनि यो कसैले जोगाइदिएको छ भने यो तल्लो तहमा बसेर काम गर्ने तपाईँहरू जस्तो साथीहरूले जोगाइदिएको पार्टी हो। यो तपाईँहरूले नै जोगाइदिएको हो, नभए यो धेरै पहिला यो धेरै यसले अप्ठ्यारोमा परिसकेका हुन्थे। अहिले बिहान म यहाँ आउनुभन्दा पहिला भोलि एकजना महत्त्वपूर्ण साथीलाई हामी काङ्ग्रेस प्रवेश गराउँदैछौँ, त्यसकै तयारीमा गएर आएको। अनि तपाईँ काङ्ग्रेस किन प्रवेश गर्न लाग्नुभयो भनेर मैले सोध्दै गर्दा थुप्रै कारणहरू थिए उहाँका, तर खास उहाँको कारण चाहिँ उहाँले मलाई अहिले बिहान भर्खर भिडियो कलमा बुवासँग कुरा गराउनु भयो झापाको, त्यो मसँग कुरा गर्दा त्यो बार रुनुभयो। त्यो झापामा बस्नुहुँदो रहेछ, उहाँहरूको पहाड चाहिँ पहिला पाँच थरबाट आउनुभएको। अब यस्तो खाँटी काङ्ग्रेस कि त्यो छोरा काङ्ग्रेसमा नलागिदिएको हुनाले गर्दा उहाँलाई लागेको। यसो त्यो झापामा मैले त्यो हेऱ्यो, त्यो उहाँसँग यसो कुरा गर्दाखेरि त्यो क्रियाशील पनि हुनुहुन्न उहाँ, तर त्यस्तो खाँटी काङ्ग्रेस। अनि त्यो छोरोलाई अर्को पार्टीमा अन्ततिर लाग्यो, बरालियो भनेर गाली गर्दा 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 आज अब भोलि छोरा काङ्ग्रेस प्रवेश गर्ने भयो भन्ने कुराले गद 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 भएर मलाई जय नेपाल भनेर यसो हात ढोगेर गरेर त्यो भिडियो कलमा त्यो यस्तो त्यो देख्छु। यो तल्लो तहमा बसेर बस्ने साथीहरूले जोगाइदिनु भएको पार्टी हो। म तपाईँहरू सबै साथीहरूलाई अभिनन्दन गर्न चाहन्छु, तपाईँहरूप्रति हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। थोरै सङ्गठनको कुरा गर्छु। अब हामीलाई 15औं महाधिवेशनले छोप्यो, अब हामी 15औं महाधिवेशनको तयारी गर्नुपर्नेछ। यसका निम्ति सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो क्रियाशील सदस्य हो। हाम्रो पार्टीको विधानमा क्रियाशील सदस्यको काम सधैँभरि गरिराख्नु, तर अधिवेशनको 6 महिना अगाडि चाहिँ गर्दै नगर्नु भन्ने व्यवस्था छ। तर हाम्रो अभ्यास चाहिँ सधैँभरि गर्दै नगर्ने, अधिवेशनको ठिक 6 महिना अगाडि मात्र गर्ने हाम्रो अभ्यास छ। यही अभ्यासलाई तोड्नको लागि यो पटक हामीले महाधिवेशनबाट निर्वाचित भएर आएको एक वर्ष लगत्तै पछाडि हामीले क्रियाशील सदस्यताको नवीकरण गर्न तल्लो तहमा पठायौँ। 2-2.5 वर्ष भयो पठायो। अहिलेसम्म जम्मा 3-4 जिल्लाको मात्रैले काम सम्पन्न गरेर पठाउनु भएको छ। अहिले अरू साथीहरू तीव्र ढङ्गले काम गरिराख्नु भएको छ। म कसैलाई दोष दिन्न। यहाँ नेताहरूले बेला बेलामा मञ्चहरूमा बोलेको म सुन्छु, यहाँ क्रियाशीलको काम भएन, त्यस कारणले गर्दा अधिवेशनको निश्चितता भएन, जिम्मा लिएको साथीले काम गर्नु पर्यो भनेर भनेको पनि सुन्छु। योभन्दा अगाडिका अधिवेशनहरूमा अधिवेशनको तिथिमिति तय नभइकन क्रियाशीलको पोका खोल्ने चलनै थिएन। अहिले अधिवेशनको तिथिमिति कहाँ हो थाहा छैन, तर क्रियाशीलको नवीकरण गर्ने काम हामी टुङ्ग्याउने चरणमा छौँ। तर तपाईँहरूले यसमा मद्दत गर्नुपर्नेछ। असारको मसान्तभित्र हामीले कुनै पनि हालतमा क्रियाशीलको काम टुङ्ग्याउनु पर्नेछ। त्यसपछि हामी नयाँ क्रियाशील वितरण सुरु गर्छौँ। केही मैले पठाएको छु, अरू थप पठाउँछौँ। तर यो पटक नयाँ क्रियाशील वितरण गर्दा पहिलाको जस्तो यति प्रतिशत भनेर पठाउँदैनौँ। तपाईँहरूको क्रियाशील कति नवीकरण भयो, त्यहाँ यसपालि कति मत प्राप्त गर्नुभयो स्थानीय चुनाव र सङ्घीय चुनावमा, त्यहाँ कति साथीहरूले क्रियाशील दिनको लागि आवेदन दिएका छन्, पहिला माथिबाट फारम पठाउने होइन, तलबाट पहिला हामीले डिटेल चाहियो। अब कति मानिसहरू क्रियाशील आकाङ्क्षी भएका छन्, वडा तहमा बसेर सिङ्गो वडा बैठक बसेर त्यसको निर्णय गर्नुपर्छ। र त्यो निर्णय गर्दै गर्दा पनि केलाई आधार मान्नुपर्छ भने तपाईँको रिन्यू भएको क्रियाशील कति छ, भोट कति पाउनु भएको छ, यो सबै कुरालाई हेरेर मात्रै हामी क्रियाशीलको विषय टुङ्ग्याउँछौँ। त्यस कारणले गर्दा पनि असारभित्रमा तपाईँहरूले नवीकरणको काम टुङ्ग्याइदिनु पर्नेछ। यसमा तपाईँहरूको मद्दत चाहिन्छ। र यो पटक क्रियाशीलको हामी सकेसम्म बढी डेटा लिन खोज्दैछौँ। 8,66,000 क्रियाशील भएको पार्टी, जतिखेर म महामन्त्री भएर गएँ 60,000 मान्छेको मात्र टेलिफोन नम्बर छ। यो अहिले हामी सामाजिक सञ्जालको कुरा अघि नै यहाँ उठ्यो, अघि सृजना भाउजूले पनि उठाएर लिएर जानुभयो। मैले पार्टीको महामन्त्री भएर के गर्न पाउनुपर्छ भने आज बिहान उठेर मैले पार्टीको 8 लाख मान्छेहरूमध्ये हाम्रो 6 लाखभन्दा बढी साथीहरू एक्टिभ सोसियल मिडियाको प्रयोगकर्ता हुनुहुन्छ। मैले बिहान उठेर मसँग त्यो प्रविधि छ, प्रविधिले उपलब्ध गराएको छ, मसँग छ भन्दा हामी सबैसँग छ। मैले बिहान उठेर ल है आज यस्तो राष्ट्रिय विषयमा छलफल बहस हुने भयो, यो विषयमा पार्टीको अडान यो मुद्दा यो है, यो आधारमा तपाईँले बाहिर बहस गर्नुहोस् है भनेर म बिहान 6 बजे सबै साथीको सामाजिक सञ्जालमा तपाईँले हेर्ने गरिकन पार्टीको मटेरियल पठाइदिन सक्छु। तर त्यो पठाउनको निम्ति मेरो पार्टीको साथी को भन्ने कुरा थाहा पाउनु पऱ्यो नि त। मैले थाहा पाउनु मसँग डेटा हुनु पऱ्यो नि त। त्यो डेटा जम्मा 60,000 65,000 मान्छेको मात्रै छ। टेलिफोन नम्बर भर्न साथीहरू मान्नुहुन्न। त्यो यो पटक चाहिँ टेलिफोन नम्बर नभरिकन क्रियाशील फारम नवीकरण नहुने व्यवस्था गर्दै गर्दा दर्जनौँ जिल्लाबाट कम्प्लेन गरेर राख्नु भएको छ, लौ नै हटाइदिनु पऱ्यो, लौ नै हटाइदिनु पऱ्यो। मैले उहाँहरूलाई भनेको छु बरु क्रियाशील सदस्यता लाख 2 लाख हटे घट्छ, तर टेलिफोन नम्बर बिनाको क्रियाशील सदस्य मान्दैनौँ भनेर हामीले भनेका छौँ। यो यसमा पनि तपाईँहरूले हामीलाई थप मद्दत गरिदिनु पर्नेछ। त्यो भयो भने तपाईँहरूले भन्नुहुन्छ नि मूल्याङ्कन गर्नु पऱ्यो भनेर। आज मसँग सबै क्रियाशील टेलिफोन नम्बर भएको भए यत्रो प्रदेशको सम्मेलनमा प्रदेशको सम्मेलनको प्रतिनिधि अनिवार्य उपस्थित हुनु पर्यो। उपस्थित भएको नभएको भन्ने कुरा तपाईँसँग आज मसँग टेलिफोन नम्बर भएको भए तपाईँ कार्यक्रममा छिर्दै गर्दाखेरि यो कार्यक्रमको युनिक हामी एउटा QR code यहाँ निकाल्थ्यौँ। आउनुभएको साथीले चाहिँ आफ्नो टेलिफोनबाट आएपछि पार्टीको सेन्ट्रल डेटाबेसमा चाहिँ आज कतिजना साथी को को प्रतिनिधि आउनुभयो भन्ने कुराको रेकर्ड रहिसक्थ्यो। अब भोलि उम्मेदवार बन्ने बेला मूल्याङ्कन गर्नु पऱ्यो, मूल्याङ्कन गर्नु पऱ्यो भने मूल्याङ्कन कसरी गर्ने? साथीहरू कार्यक्रममा कति आउनुभएको छ, सहभागी कति हुनुभएको छ, पार्टीको लागि कति समय दिनुभएको छ, अरू पनि पक्ष छ। एउटा पक्ष यो हुन्थ्यो। यो सबै कुरा गर्नको लागि डेटा नभएर हामीलाई समस्या भएको छ। यो पटक हामी यसमा काम गरिरहेका छौँ, तपाईँहरू सबैको यसमा मद्दत चाहिन्छ। दोस्रो कुरा, अब हामी पार्टीको विधानको पनि संशोधनको प्रक्रियालाई प्रारम्भ गर्छौँ। यो पटक विधानमा 3-4 वटा कुरामा छलफल गरौँ भन्ने छ। एउटा पार्टीमा यति धेरै कमिटीहरू चाहिन्छ कि चाहिँदैन, छलफल गरौँ। कमिटी चाहिन्छ भने यति धेरै कमिटीको क्षेत्राधिकार के हो? प्रदेशले गरे पनि त्यही वडामा गएको छ, क्षेत्रले गरे पनि त्यही वडामा गएको छ, आउने तपाईँहरू नै हो। आज प्रदेशले बोलाउँछ, भोलि क्षेत्रले बोलाउँछ, पर्सि जिल्लाले बोलाउँछ, पर्सि नगरले बोलाउँछ, एउटै साथी घुमेको घुमे घुमेको घुमे हो। क्षेत्र पनि त्यही हो, हाम्रो काम गर्ने ठाउँ पनि त्यही हो। कसरी छुट्याउने त? छलफल गरौँ। यति धेरै पदहरूमा निर्वाचन गर्ने कि नगर्ने, यो पनि छलफल गरौँ। यो 3-4 वटा विषयहरू र यत्रो कमिटी बनाउनु कि नबनाउनु, ठुलो कमिटी, यत्रो महानगर कमिटी, नगर कमिटी, जिल्ला कमिटी, बैठकै बस्न गाह्रो, बनाउनु कि नबनाउनु छलफल गरौँ। हामीले बनाउने गरेको महाधिवेशन महासमिति सदस्यलाई एकपटक महाधिवेशन बनाएपछि हामीले कुनै पनि काम दिन सकेका छैनौँ। पार्टीका मुख्य मुख्य नेता साथीहरू त्यहाँ गएर अड्केर बस्नुभएको छ, के गर्ने उहाँहरूले, यो पनि छलफल गरौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको, सबैभन्दा हाम्रो लागि महत्त्वपूर्ण भनेको पार्टीको तर्फबाट उम्मेदवार बन्ने मान्छेलाई कसले छान्ने? वडाको उम्मेदवार बन्ने मान्छेलाई माथिले किन छान्ने? त्यही वडाको क्रियाशीलहरूले वडाको उम्मेदवार किन छान्न नपाउने? सङ्घको उम्मेदवार बन्ने मान्छेलाई यो क्षेत्र नम्बर 6 मा उम्मेदवार को हुने भन्ने कुरा यही सङ्घको पार्टीको साथीहरूले यो पटकको लागि यो उम्मेदवार हो भन्ने कुरालाई यहाँको अहिले सुसनजीले भन्नुभयो, तलको पार्टीका सदस्यहरूलाई किन बलियो नबनाउनु? जति पार्टीको सदस्य कार्यकर्ता बलियो भयो त्यति बढी पार्टी बलियो हुने होला नि त। थोरै नेतालाई बलियो बनाउनु भन्दा सदस्यलाई बलियो बनाउँदा राम्रो होला। हामीले के गर्यौँ? सदस्यलाई कमजोर बनायौँ, माथि धेरै पदहरू सृजना गऱ्यौँ। त्यो पदहरू सृजना गर्दाखेरि झन् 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 बढी गुटहरू बन्दै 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 गयो। मेरो त प्रस्ताव छ, पार्टीको नेताहरूले मानिदिनु भयो, सबैले मान्नु, अब यो पटक मान्न त गाह्रो गाह्रो लागेको छ, तैपनि जहिले पनि के हो, पहिला भन्दै जाने हो, बहस गर्दै जाने हो। यहाँ चाहिँ भीमसेन सर हुनुहुन्छ, हिजो कुनै बेला हामी गणराज्य अभियान भनेर हरिहर दाई यहाँ हुनुहुन्छ, भन्दै गर्दा हामी कति थियौँ र त्यो बेलामा सुरुवात गर्ने बेलामा भन्दै जाने हो, गर्दै जाने हो, एउटा बिन्दुमा पुगेपछि बन्दै जान्छ होइन। यो अब मैले अहिले यो पटक भनेको छु, नेताहरू तयार हो, सबै साथीहरू तयार हो भने पार्टीको गुटबन्दी खतम गर्ने एउटा अचुक अस्त्र छ। नेपाली कङ्ग्रेसमा हामी 8,67,000 क्रियाशील छौँ। यो पटक अलिकति रिन्यू गर्ने, सबै घट्दै गर्दाखेरि, सबै मिलाउँदै गर्दा, नयाँ थपिँदै गर्दा मान्नुहोस् 12 लाख भएर ल हाम्रो पार्टीको अधिवेशनमा के हुन्छ, 12 लाख क्रियाशील मान्छे एकैपटक जान्छ र बुथमा गएर हामीहरू आफ्नो प्रतिनिधि छान्छौँ। त्यो छानिएको प्रतिनिधिले अर्को प्रतिनिधि छान्दै छान्दै गएर अन्तिममा गएर काठमाडौँमा हामी 5000 मान्छेको महाधिवेशन गर्छौँ। ल यसलाई एकछिन छोडिदिउँ। ल 12 लाख मान्छेलाई यदि हामी बुथमा निकाल्छौँ निकाल्छौँ र उसलाई हामी अधिवेशनमा टिक लाउन दिन्छौँ दिन्छौँ भने यत्रो प्रविधिको जमाना छ, किन त्यो 12 लाख मान्छेले अप्रत्यक्ष निर्वाचन गरेर प्रतिनिधि छान्ने, सिधै त्यो 12 लाख मान्छेले काङ्ग्रेसको सभापति छान्ने भनेर गरिदिउँ त। ल 12 लाख मान्छेबाट निर्वाचित भएको काङ्ग्रेसको सभापतिले जसले गुट बनायो त्यो ध्वस्त, त्यो सकिहाल्यो। होइन भने गुट त बन्छ, जति भाषण गरे पनि, के भन्छ जति गुट भने पनि। सभापतिले अस्ति पार्टीको महाधिवेशनमा भोट हाल्दै गर्दाखेरि कोर्टबाट निकालेर यसो चिन्ह लगाएर भोट हालेकै हो। मैले पनि अस्ति भोट हाल्दै गर्दाखेरि कोर्टबाट निकालेर भोट हालेकै हो, किन यत्रो लामो लिस्ट थियो, आफ्नो गुटमा को छ आफूलाई थाहा थिएन, सभापतिलाई पनि थाहा थिएन, होइन। यहाँ अब मैले नानुजी सभापतिको गुटमा हुनुहुन्थ्यो, प्रतिमा गौतम मेरो गुटमा हुनुहुन्थ्यो, यही त हो। माथिदेखि तलसम्म गुटै गुट बन्ने हो। किन गुट बन्ने भयो भने मैले कसैलाई, किनभने किन हाम्रो डिजाइन, हाम्रो पार्टीको संरचना कस्तो बनाएको छौँ हामीले भने तलबाट तहगत निर्वाचन गर्दै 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 आएर थोरै मान्छेले निर्वाचन गर्ने भएपछि अनि हामीले समूह बनाउँछौँ। माथिदेखि तलसम्म समूहले गुटले पार्टीलाई ध्वस्त बनाएको छ। 12-13 लाख मान्छेले छान्ने। ल काठमाडौँमा आदरणीय सबुज दाई पार्टी सभापति हुनुहुन्छ, हाम्रो अहिले कति क्रियाशील छ यहाँ काठमाडौँ? 31,000। 31,000 मान्छेले काठमाडौँको सभापति छान्ने, नेपाली कङ्ग्रेस पार्टीको सभापति छान्ने भनेर भनेदेखि भने अब त्यो सभापति बन्ने मान्छे हामी के सोध्दै जान्छौँ? हामीले के सोध्छौँ भने मैले काठमाडौँको लागि यसरी सोचेँ भने म काठमाडौँको सभापति बन्छु भन्ने सोच्न थाल्छौँ हामी, र हामी सबैको हुन खोज्छौँ। यो खालका विषयहरूमा पनि हामीले पार्टीको यसपटकको विधान बनाउने बेलामा छलफल गर्नुपर्छ। कहाँसम्म पुर्याउन सकिन्छ हेरौँ, कोसिस गरौँ। तर कम्तीमा पनि के गरौँ भने पार्टीको कार्यकर्ता बलियो बनाउने, उम्मेदवार छान्नेको लागि तलको कमिटीहरू बलियो हुने, यी ठाउँहरूमा हामीले काम गर्नुपर्नेछ। यो बिचमा हामीले भातृ संस्थाको अधिवेशनहरू गर्न सकिरहेका छैनौँ। हामीलाई नेवी सङ्घ, तरुण दल, महिला सङ्घ, दलित सङ्घले एकदमै धेरै दुःख दियो। हामीलाई सुख दिनुपर्ने भातृ संस्थाहरूले यति धेरै दुःख दिएका छन् कि पार्टी के अरे कमिटी बनायो गर्दैनन्, म्याद थपिदियो गर्दैनन्, सबै दोष हाम्रो टाउकोमा छ। अब हेर्नुहोस् त, हामीले एकैचोटि बनाएको अपाङ्ग सङ्घले गर्यो, प्रजातन्त्र सेनानी सङ्घले गर्यो, यो भूतपूर्व सैनिक सङ्घले गर्यो, सबैले गर्यो। आदिवासी जनजाति महासङ्घले, लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घले त्यत्रो भव्य अधिवेशन गर्यो। हिजो म कोशी प्रदेशको तामाङ सङ्घको अधिवेशनमा गएर आएको, अस्ति म लिम्बू सङ्घको अधिवेशनमा गएर आएको। यति मेहनत गर्नुभएको छ, यति भव्य अधिवेशन भएको छ। अधिवेशन गर्छु भन्नेलाई पार्टीले यति धेरै सहयोग गरेको छ। अहिले हामी नेवी सङ्घलाई, तरुण दललाई, महिला सङ्घलाई अधिवेशन गर्छु मात्र भन्नुहोस्, तपाईँले त्यति सहयोग पाउनुहुन्छ भनेर भनिरहेको बेलामा जिम्मा दिएको साथीहरूले अधिवेशन जसरी लिएर जानुपर्ने गर्न नसक्दै गर्दाखेरि समस्या आएको छ। तर यसको हल निकाल्ने हामी कोसिस गरिरहेका छौँ। अब पार्टीले नै जिम्मा लिएर अधिवेशन गराउने काम गराउनुपर्छ भन्ने ठाउँमा हामीहरू पुगेका छौँ, हामीहरू गराउँछौँ। कार्तिक महिनाभित्रमा सबै अधिवेशन सम्पन्न गर्ने भन्ने हाम्रो कोसिस छ। तपाईँहरू सबैको साथ सहयोग चाहिन्छ। यति गऱ्यौँ भने अघि मैले भनेको जस्तो विधान संशोधन हुन्छ, सदस्यताको कुरा टुङ्गिन्छ, अधिवेशन भातृ संस्थाहरू सबैको हुन्छ र हामी 2083 साल मङ्सिरभन्दा अगाडि नै हामीले अधिवेशन गरिसक्नुपर्छ। तपाईँहरू कसैको दिमागमा कहीँ कतै यो 83 सालको, यो 84 सालको निर्वाचनपछि अधिवेशन हुन्छ भन्ने आशंका छ भने त्यो भ्रमबाट निस्किहाल्नुहोस् है। नेपाली कङ्ग्रेस पार्टीले आफ्नो ले चाहेर हामी सबै मिल्यौँ ल, पार्टी सभापति शेरबहादुर देउवादेखि अहिलेका सबै अधिवेशनका चाहिँ अब भूतपूर्व पदाधिकारीहरूको एउटा समूह बनेको छ, यी चाहिँ अर्को छ, अर्को छ, सबै मिल्यौँ ल। यहाँ चाहिँ शेखर कोइराला, शशाङ्क कोइराला, गगन थापा, विश्वप्रकाश सबै मिलेर अधिवेशन सार्छौँ भनेर भन्यो भने पनि अदालतले लगेर देखाइदिन्छ, पाइँदैन। कोही कुनै पार्टीसँग मिलेर पनि पाइन्न, नयाँ नाम फेरे पाइन्छ। नेपाली कङ्ग्रेस अर्को पार्टीसँग मिलेर काङ्ग्रेस भन्ने पार्टीलाई हटाइदिएर नयाँ नाम, नयाँ झन्डा, नयाँ चुनाव चिन्ह लियो भने पाइन्छ। जसरी एमाले र माओवादी मिलेर नेकपा बनाए नि, काङ्ग्रेस अर्को पार्टीसँग मिलेर नयाँ बनाउने भए पाइन्छ, काङ्ग्रेसमा अर्को पार्टी विलय गराएर पाइँदैन। त्यसैले अधिवेशनको बारेमा कोही पनि कन्फ्युजनमा नरहनु होला। हामीसँग लास्ट डेट भनेको 83 को मङ्सिर हो, त्यहाँसम्म पुर्याउनु हुन्न, त्यसले हाम्रो स्थानीय चुनावलाई प्रभावित गर्छ। सकेसम्म अगाडि तान्नुपर्छ। तपाईँहरूले जति छिटो क्रियाशील सकाइदिनुहुन्छ त्यति छिटो हामी अधिवेशनमा लिएर जान सक्छौँ। यति गऱ्यौँ भने हामी 84 को चुनावभन्दा अगाडि पार्टीको हाम्रो मसिनरी ठिकठाक हुन्छ र हामी 84 को चुनावको लागि तयार हुन्छौँ। यति गरे पुग्छ त? यति गऱ्यो भने सबै कुरा ठिकठाक हुन्छ। ल हेर्नुहोस् त, भातृ संस्थाको अधिवेशन भयो, विधान संशोधन भयो, विधान पनि तपाईँहरूले चाहेको जस्तो भयो, तल्लो कमिटीले टिकट दिन पाउने भयो, पार्टीभित्रको गुटबन्दी पनि एकदम कमजोर भयो, पार्टी पनि मिलायौँ, अधिवेशन गऱ्यौँ, सारा कुरा गऱ्यौँ। यसो हेर्दै गर्दा त सब ठिकठाक भयो नि त। तर यतिले मात्र ठिकठाक हुन्छ? हुँदैन। 2048 सालको चुनावमा नेपाली कङ्ग्रेसले आफ्नो इतिहासमा सबैभन्दा बढी भोट पायो, 15 सालभन्दा पनि बढी भोट पायो। 48 सालको चुनावमा तपाईँहरू थुप्रै अग्रजहरू यहाँ हुनुहुन्छ, खट्नुभएका नेता साथीहरू यहाँ हुनुहुन्छ, केही युवा साथीहरू हुनुहुन्छ जसले देख्नुभयो। 48 सालको चुनावको बेलामा नेपाली कङ्ग्रेस पार्टीको कार्यालय जमल होइन त, नेपाली कङ्ग्रेस पार्टीको कार्यालय जमल दसौँवटा जिल्लामा त राम्रोसँग पार्टीको जिल्ला कमिटी पनि थिएन। क्रियाशीलको सङ्ख्या त्यो बेलामा काठमाडौँमा कति थियो होला? केही सय।
अहिले हामी हजारमा छौँ, अहिले हामी लाखमा छौँ देशभरिमा। केही सय क्रियाशील थियो। नेवी सङ्घ बाहेक कुनै भातृ संस्था थिएन, तरुण दल बनेकै थिएन, दलित सङ्घ बनेकै थिएन, महिला सङ्घ मङ्गला आमा हुनुहुन्थ्यो, सानो समिति थियो, अरू बाँकी रहेको देशभरि सङ्गठन कुनै के पनि थिएन, शिक्षक सङ्घ थिएन, के प्राध्यापक सङ्घ एउटा थियो, अरू बाँकी के पनि थिएन। कुनै भातृ संस्था शुभेच्छुक संस्था के पनि थिएन, औँलामा गन्न मिल्ने सङ्ख्यामा क्रियाशील बाँडिएको थियो। तर 48 सालमा काङ्ग्रेसको खाता थिएन, पैसा थिएन, कार्यालय थिएन, यत्रो अहिलेको सानेपाको जत्रो भवन थिएन, तर नेपाली कङ्ग्रेस पार्टीले सबभन्दा बढी मत प्राप्त गर्यो। अहिले मैले अघि कुरा गरेको कुराले चाहिँ पार्टीको सङ्गठन व्यवस्थित होला, त्यसरी हेऱ्यो भने त त्यो बेलामा सङ्गठन त चुस्त दुरुस्त के पनि थिएन नि त। तर त्यत्रो मत कसरी प्राप्त गर्यो त? पार्टीको सङ्गठनको जुन हामीले कुरा गर्छौँ, बिहान बेलुका सम्मेलन भन्छौँ, यो भन्छौँ, त्यो भन्छौँ, यो एउटा कम्पोनेन्ट मात्रै हो रहेछ। त्योभन्दा बढी ठुलो महत्त्वपूर्ण कम्पोनेन्ट भनेको पार्टी के भन्छौँ हामी, त्रिकोण हुन्छ, ट्रायङ्गल हुन्छ। एउटा कोणमा सङ्गठन हुन्छ, एउटा कोणमा विचार हुन्छ, एउटा कोणमा नेतृत्व हुन्छ। 48 सालमा काङ्ग्रेसको नेतृत्वको त्यो कोण यति उज्यालो थियो, यति उज्यालो थियो, त्यो विचार काङ्ग्रेसको त्यो कोणको त्यो विचार यति ओजपूर्ण थियो, त्यो सङ्गठन सानो हुँदै गर्दाखेरि पनि त्यो दुईटाको कारणले गर्दा त्यसले जुरुक्क पार्टीलाई उचालेर नेपालको सबैभन्दा ठुलो पार्टी बनाएको थियो। आज हाम्रो अगाडिको सबभन्दा ठुलो प्रश्न यो हो के मैले कसैलाई दोष लाउँदिनँ, म पनि त्यही नेतृत्वभित्रको हुँ। के आज हामीलाई हेर्दै गर्दा 2048 सालको नेताहरूको जस्तो ओज भएको देखिन्छ त? झगडाको कुरा गर्छौँ हामी, गणेश मान्जी, किसुनजी र गिरिजाप्रसाद कोइरालाको झगडा त हाम्रोभन्दा बढी झगडा थियो। झगडाले मात्र होइन, पार्टीमा झगडा भयो, यो भयो त्यो भयो भन्छौँ, अहिलेको भन्दा बढी झगडा थियो। पार्टी नै फुटेको होइन, पार्टी नेताहरू पार्टी छोडेर जानुपर्ने परिस्थिति बनेको होइन, सानो झगडा थियो, त्यो होइन रहेछ नि त। यति धेरै ठुलो सार्वजनिक प्रतिष्ठा नेपाली कङ्ग्रेसको नेतृत्वले आर्जन गरेको रहेछ र काङ्ग्रेससँग भविष्यप्रति यति धेरै मानिसहरू आशावादी भएको अवस्था रहेछ। त्यो कारणले गर्दा पार्टी नेपालको सर्वाधिक लोकप्रिय पार्टी बनेको रहेछ। 48लाई ठ्याक्कै उल्टो पार्दै गर्दा 84 हुन्छ। अब 84को अगाडि हाम्रो च्यालेन्ज, अघि मैले पार्टीलाई व्यवस्थित बनाउने कुरा गरेँ, तर पार्टीलाई व्यवस्थित बनाएर मात्र नहुने रहेछ। 84को चुनावमा जाने बेलामा नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वलाई हेर्दै गर्दा, नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वलाई हेर्दै गर्दाखेरि त्यो बेलामा चाहिँ यो पार्टीको नेतृत्वलाई मैले भरोसा गरेँ भने, यो पार्टीलाई यो मैले जिम्मा दिएँ भनेदेखि भने यसले 5 वर्ष 10 वर्षभित्रमा मेरा चाहनाहरू पुरा गरिदिन्छ, गर्न सक्छ भन्ने कुराको भरोसा जगाउन सक्छ कि सक्दैनौँ। मैले बुझेको नेपाली कङ्ग्रेस पार्टीको अगाडिको सबैभन्दा ठुलो च्यालेन्ज यही नै कुराको हो। अघि सुसनजीले भन्नुभयो, साथीहरूले भन्नुभयो, म खेमजीले पनि भन्नुभयो, म नेता नागरिकहरू निराश भएको छ भन्ने मान्दिनँ, म देशभरि घुमिरहेको छु मान्दिनँ। निराश भनेको के हो? निराश भनेको आशा मार्नु, हातखुट्टा छाडिदिनु, अब हुँदैन भन्ने। नागरिकहरू निराश होइन, नागरिकहरू रिसले चुर भएको छ, नागरिकहरू असन्तुष्ट छ, यति धेरै रिसाएको छ, हामीसँग रिसाएको छ, हामी लुकाएर हुन्न, हामीसँग भयानक रिसाएको छ, रिसले चुर छ, एकदमै असन्तुष्ट छ। तर असन्तुष्ट र कोसँग हुन्छ? जोसँग अपेक्षा हुन्छ। कोसँग रिसाउँछ मान्छे? जोसँग आशा गरेको थियो त्यो भनेअनुसारले पुरा भएन रिसाएको छ। नागरिकको रिसलाई अब हामीले यहाँभित्र छट्टुहरू आएका छन्, यहाँभित्र यी टपरटुइयाहरू आएका छन्, सारा कुरा आएका छन्, तिनलाई छोडिदिउँ, हामी त्यतातिर नजाउँ। तर त्यो भन्दै गर्दा फेरि के मान्नुहुन्न भनेदेखि भने सामाजिक सञ्जाल वा अरू कुनैको प्रभावले मात्र होइन, हामीसँग रिसाएका छन्, हामीले मान्नुपर्छ है। जस्तो आज नागरिकलाई के लागेको छ, सबैभन्दा बढी मान्छे केसँग रिसाएको छ? नेताहरूले आफ्ना बारेमा सोचे, आफ्ना परिवारका बारेमा सोचे, आफ्नो धन सम्पत्ति बढाउन लागे, आफ्नो घर भर्न लागे, यहाँभित्र घुसखोरी भएको छ, भ्रष्टाचार भएको छ, तपाईँ हामीले लुकाएर लुक्छ, मान्छेलाई लागेको छ नि त। तर म हेर्छु, हेर्नुहोस् त, तपाईँहरू यत्रो तल बस्नुभएको छ यहाँ, म जस्तो म अहिले जिम्मेवारीमा छु, मैले कुनै गल्ती गर्छु, म वडा अध्यक्ष छु, मेयर छु, सांसद छु, पार्टीको मन्त्री छु, मैले कुनै गल्ती कमजोरी गरेँ, तर सारा गाली तपाईँले खानुपर्छ, सारा भारी तपाईँले बोक्नुपर्छ, देशभरिका पार्टीका साथीहरूले बोक्नुपर्छ। त्यसो हामी छलफल गरौँ नि, त्यसो पार्टीको पोजिसन क्लियर बनाउँ। पार्टीको पोजिसन के कुरामा हो कि भ्रष्टाचार गर्ने कुरा, घुसखोरी गर्ने कुरा, यी जति पनि कुराहरू छन्, यी सबैको कुराहरूका सन्दर्भमा कुनै पनि पार्टीको सदस्यको यसमा संलग्नता भयो भनेर आयो भनेदेखि भने त्यसको भारी उसैले बोक्नुपर्छ, त्यसको जिम्मा उसैले लिनुपर्छ। Nepali Congress party as a party हामी विधिको शासनमा, प्रेस स्वतन्त्रतामा, यो भ्रष्टाचारविहीन समाजमा, जवाफदेही शासनमा, यस्ता आधारभूत कुराहरूको सन्दर्भमा हाम्रो अनकम्प्रोमाइजिङ स्ट्यान्ड हुन्छ।
नेपाली कांग्रेस पार्टीले यसमा कोहीसँग सम्झौता गर्दैन, कहीँ गल्ती गर्दैन। व्यक्ति चुक्न सक्छ, कोही व्यक्ति प्रेस स्वतन्त्रताको कुरामा चुक्ला, कोही व्यक्ति भ्रष्टाचारको कुरामा चुक्ला, कोही व्यक्ति अरू सार्वजनिक जवाबदेहीका कुरामा चुक्ला, तर पार्टीको रूपमा चाहिँ हामी एक ठाउँमा हाम्रो पार्टीको पोजिसन यो रहन्छ भन्ने विषयका सन्दर्भमा हामीले ठिक ढङ्गले आफ्नो पार्टीलाई प्रस्तुत गर्न सक्नुपर्छ। दोस्रो कुरा भनेको डेलिभरी। यहाँ मान्य मन्त्रीजी हुनुहुन्छ, वडा अध्यक्षजी हुनुहुन्छ, म यहाँ आफै सांसदको जिम्मेवारीमा छु, यहाँ चाहिँ सांसद हुनुहुन्छ। हामीहरू कोही सांसद छौँ, कोही मन्त्री छौँ, कोही वडा अध्यक्ष छौँ। हामीले पाएको जिम्मेवारीबाट हामीले डेलिभरी गर्न सक्नुपर्छ। अनि यो बल्ल सुसनजीले भनेको पार्ट आउँछ कि हामीले डेलिभरी गरेर मात्र हुँदैन, हामीले गरेको डेलिभरीको हामीले प्रचार प्रसार पनि गर्न जान्नुपर्छ। प्रचार प्रसार गर्न नजानेकै हो, हामीले बताउन नजानेकै हो। तर यो भन्दै गर्दा डेलिभरी गरेनौँ, तर तल प्रचार प्रसार गरिदियो मात्र भनेर हुन्न। मञ्चमा बस्नेले डेलिभरी गर्नुपर्छ, मन्त्रीले डेलिभरी गर्नु पर्यो, वडा अध्यक्षले गर्नु पर्यो, मैले गर्नु पर्यो, हामीले काम गर्नु पर्यो, इमान्दारितापूर्वक तपाईँहरूले गरेको कामको बारेमा बताइदिनु पर्यो। अरूलाई नबताइदिए पनि कम्तीमा घरको छोरछोरीलाई बताइदिनुहोस्। अहिले कम्तीमा घरको नाति नातिनीलाई बताइदिनुहोस्। घरभित्रको संवाद आवश्यक छ। हेर्नुहोस् है, मैले अन्यथा भनेको होइन। घर म चुनावमा भोट माग्न जाँदै गर्दाखेरि हाम्रो कस्तो बानी भएको छ, चुनावमा भोट माग्न जाँदै गर्दा घर दैलोमा जाँदै गर्दा यसो 17-18 वर्ष केटा माथि बसिरहेको हुन्छ वा केटी हुन्छ, राम्रोसँग नमस्ते गरेर नमस्ते नि फर्काउन्न, माथितिर हेर्छ, त्यसै त्यसै रिसाएको हुन्छ, उमेर पनि त्यस्तै हो। अनि तल मसँग घर दैलोमा हिँड्नेले चाहिँ ए तेरो बा खोइ भनेर सोध्छ। अब चिनेको छु, भतिजो हो नि त, छोरा हो, बा छैन भन्छ उसले, ल आथ्यो भन्दै। अनि मैले उसलाई भन्छु भोट मागाउन कुराकानी गर्ने, ए फलानाको छोरा हो, अधिकारीको छोरा हो, दिइहाल्छ। मैले दिन्छ दिँदैन के थाहा, कुरा त गर्न दिनुहोस् एकपटक मलाई, दिन्न होइन हाम्रै मान्छे हो कि भन्छ। त्यो छोरो कहाँ पुगिसक्यो थाहा छैन, कहाँ गएर चाहिँ सोसियल मिडियामा के लेखिरहेको छ थाहा छैन। त्यो छोराछोरी, हामी त्यो छोराछोरीसँग कुरा गर्न छाडिसक्यौँ। 8 लाख क्रियाशील भएको काङ्ग्रेसको परिवारले, हाम्रो त 4-5 लाख त परिवार होला नि त नेपाली कङ्ग्रेस पार्टीमा क्रियाशील भएको परिवार हेऱ्यो भने, त्यो परिवारले आफ्नो घरभित्रको छोराछोरी नाति नातिना भएको त्यहाँभित्र मात्रै संवाद गर्यो भने पनि त्यसले नयाँ ठाउँ पुऱ्याउँछ। म नेपालगञ्जको कार्यक्रममा, बाँकीको कार्यक्रममा जाँदै गर्दाखेरि जहिले पनि एकजना महिलालाई त्यो कार्यक्रममा आएको देख्छु। थारू महिला आउनुहुन्छ, थारू पहिरनमा आउनुहुन्छ, कार्यक्रममा आउनुहुन्छ, बस्नुहुन्छ, हामी कार्यक्रममा सम्मान गर्छौँ। उहाँको परिचय के हो? उहाँको छोरालाई माओवादीले मारिदियो। छोरालाई माओवादीले मारेको मात्र होइन, कसरी मारेको? छोरा मारेको आमाले हेर्नुपर्छ भनेर आमाको दुई हात पछाडि बाँधेर घरको आँगनमा अचानकमा छोरा राखेर काटेको र आमालाई लगेर देखाएको। यस्तो पात्र देशभरि जाँदै गर्दा म पचासौँ मान्छे भेट्छु, पचासौँ मान्छे भेट्छु, सयौँ मान्छे भेट्छु। गाउँ गाउँमा घर घरमा कथा छ। त्यो आमा अहिले पनि आउनुहुन्छ, रुनुहुन्न अहिले, किन आँसु सकिसक्यो। कति चाहिँ यस्तो कथा अहिले पनि काङ्ग्रेस जय नेपाल भन्दै कार्यक्रम काङ्ग्रेसको मञ्चमा आउनुहुन्छ। यो पार्टी हो नि त हाम्रो। व्यक्तिले गल्ती गर्यो होला, पात्रले गल्ती गर्यो होला, मैले गरेँ होला, सभापतिले गर्यो होला, महामन्त्रीले गर्यो होला, मन्त्रीले गर्यो होला, गल्ती गर्नेहरूलाई निकालेर पठाउने बिदा गर्न नयाँ आउँछ। यो त आस्थाको मन्दिर हो नि, घर हो नि। त्यसैले तपाईँले घरमा, मैले घरमा कुरा गर्दा गर्दा आफ्नो छोराछोरी भाइ बहिनीलाई हामी को हौँ, कहाँबाट आएका हौँ, हाम्रो आस्था के हो, हामी काङ्ग्रेस किन भयो, के कारणले गर्दा भयो, हामी के को निम्ति हो यो पार्टीमा लागेको, हाम्रा कथाहरू के छन्, यो कुराहरू पनि सँगसँगै बताउँदै गयौँ, भन्दै गयौँ भने बल्ल अनि हाम्रा कमी कमजोरी पनि भएका छन्, त्यसलाई हामी सच्याउँछौँ, सुधार्छौँ, गल्तीहरू भएका छन्। तर हामी यो एउटा दुईटा गरेका शासनमा गरेका गल्तीहरूको कारणले गर्दाखेरि हाम्रो छवि यो सबै कुरा ढाकिने कुरा अन्यायपूर्ण हुन्छ, यो त्यो भन्ने कुरा हामीले नै बताउनुपर्छ। हाम्रो बारेमा अरू कसैले बताइदिन्न, हामीले ती कथाहरू बताउनुपर्छ, हामीले भोगेको पीडाहरू हामीले बताउनुपर्छ। यो कुराको सन्दर्भमा भने हामी कहीँ न कहीँ चुकेका छौँ। यसका बारेमा पनि छलफल गरौँ, बहस गरौँ। खास गरिकन काठमाडौँको काङ्ग्रेसका सन्दर्भमा म आदरणीय नेताहरू यहाँ आउनुभएको छ, यहाँ चाहिँ श्रद्धेय स्वास्थ्य मन्त्री आउनुभएको छ, मेरो उहाँलाई धेरै बधाई शुभकामना। एकदमै अहिले भएको मध्येमा हामीले राम्रोसँग हाम्रो मन्त्रीले यो काम गर्नुभएको छ भन्न पाएका छौँ। अझै उहाँलाई अझ थप शुभकामना छ। अरू साथीहरू यहाँ हुनुहुन्छ, हामीहरूले बसेर थप, मेरो त काठमाडौँको बारेमा भीमसेन सर हुनुहुन्छ, आदरणीय सबुज दाई यहाँभित्र हुनुहुन्छ, अरू नेताहरू यहाँ हुनुहुन्छ। म त के आग्रह गर्छु भने राम्रोसँग बसेर हाम्रो बिचमा छलफल गरौँ। काठमाडौँको काङ्ग्रेसलाई अरू ठाउँभन्दा अझ बढी चुनौतीपूर्ण छ, राजधानी भएको कारणले गर्दाखेरि पनि यहाँ बढी चुनौतीपूर्ण छ, गएका निर्वाचनका कारणले गर्दा पनि चुनौतीपूर्ण छ। जे जस्ता चाहिँ राजनीतिभित्रका नयाँ नौला कुराहरू देखिएका छन् त्यो सबै कुराको प्रहार काठमाडौँलाई हुन्छ, काठमाडौँको सङ्गठनलाई हुन्छ, आगामी चुनावहरूमा हुन्छ। हामीले अहिलेदेखि त्यो कुरालाई बुझ्नुपर्नेछ। हामी अरू जिल्लाको जस्तो काङ्ग्रेस यहाँ चलाएर हुँदैन, अरू प्रदेशको जस्तो प्रदेश चलाएर हुँदैन, अरू वडाको जस्तो वडा चलाएर हुँदैन। हाम्रो काम गर्ने तरिका फेरिनुपर्छ, हाम्रो ल्याङ्ग्वेज फेरिनुपर्छ, हाम्रो कार्यक्रमको ढाँचा फेरिनुपर्छ। यी विषयहरूको बारेमा गम्भीरतापूर्वक अरू कुनै बेलामा बसेर छलफल गरौँला।
म फेरि एकपटक यो प्रदेश सम्मेलनको प्रशिक्षण कार्यक्रमको सम्पूर्ण सफलताको कामना गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। कार्यक्रमबाट बिदा माग्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
त्यसैले आज जुन लोकतन्त्र हाम्रो अगाडि छ, यो लोकतन्त्र अलि नयाँ प्रकारको लोकतन्त्र हो, जुन आज संविधानमा समाजवाद उन्मुख समावेशी सङ्घीय गणतन्त्रात्मक लोकतन्त्रको रूपमा संस्थागत भएको छ। हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने नेपालमा स्थापना भएको आजको लोकतन्त्र जो नयाँ संविधानमा हामीले संस्थागत गरेका छौँ, त्यो चाहिँ परम्परागत संसदीय गणतन्त्र मात्रै होइन। यो राजनीतिक प्रणालीको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, तर यसको लोकतन्त्रको अन्तर्वस्तुको हिसाबले यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। त्यसकारणले यो नयाँ प्रकारको लोकतन्त्र हो जो हामीले संस्थागत गरेका छौँ र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा छौँ। आज एकातिर हामीले यो संविधान र यो लोकतन्त्रको अभ्यास गर्दै कार्यान्वयन गर्दै आजका राष्ट्रका सामु आएका कार्यभारहरूलाई पुरा गर्नु छ भने अर्कोतिर हामीले यही संविधान र लोकतन्त्रको रक्षाका निम्ति पनि अझै सङ्घर्ष गर्नुपर्ने परिस्थिति पनि विद्यमान छ। तर यो लोकतन्त्रको रक्षा गर्ने कुरा, संविधानको रक्षा गर्ने कुराकानी गर्दा हाम्रै पार्टीका कमरेडहरूले पनि धेरैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको मात्रै प्रश्न उठाइरहेको देखिन्छ। म नेता साथीहरूलाई, सबै कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, प्रतिगमनबाट हाम्रो उपलब्धिको रक्षा गर्ने, अहिलेको परिवर्तनको रक्षा गर्ने भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा त हो नै, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा मात्रै होइन। हामीले स्थापित गरेको लोकतन्त्र समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। समाजवाद उन्मुख समावेशी लोकतन्त्र हुँदैन थियो भने यो माओवादी क्रान्तिकारीको नेतृत्वमा स्थापित भएको उसको भूमिका सहितको लोकतन्त्र हुँदैन थियो। त्यसकारणले यो हामीले हाम्रो लोकतन्त्रको रक्षा गर्ने कुरा गर्दा, प्रतिगमनलाई परास्त गर्ने कुराकानी गर्दा खालि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मात्रै रक्षा गर्ने होइन, समाजवाद उन्मुख चरित्रलाई अन्त गरिदियो भने के हुन्छ, समानुपातिक समावेशीकरणलाई अन्त गरिदियो भने के हुन्छ? त्यस कारणले गर्दाखेरि हामीले प्रतिगमनलाई परास्त गर्ने र यो संविधान र लोकतन्त्रको रक्षा गर्ने कुराकानी गर्दाखेरि समग्रतामा समाजवाद उन्मुख सङ्घीय समावेशी सङ्घीय गणतन्त्रात्मक लोकतन्त्रको रक्षा गर्ने कुरा गर्नुपर्छ। आज हाम्रो अगाडि यो कार्यभार एकातिर छ भने अर्कोतिर हामीले आज देखा परेका राष्ट्रको प्रमुख कार्यभार सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिलाई हासिल गर्दै समाजवादको आधार तयार पार्नु छ। अझ समग्रमा भन्ने हो भने, समष्टिमा बुझ्ने हो भने हाम्रो अगाडि आज पाँचवटा राष्ट्रिय कार्यभारहरू छन्। हाम्रो पार्टी, हाम्रो यो सङ्गठन, हाम्रो सङ्घर्ष, हाम्रो चुनावमा प्रतिस्पर्धा, हाम्रो संसदमा उपस्थिति, हाम्रो पालिका सरकारमा उपस्थिति किन चाहियो भन्दा त्यही पाँचवटा कार्यभार पुरा गर्ने कामलाई केन्द्रबिन्दुमा राखेर हामीले आफूलाई उपस्थित गराउन र भूमिका खेल्न जरुरी छ। पार्टीको लागि पार्टी होइन, सांसद हुनको लागि मात्रै पार्टी वा चुनाव होइन, चुनावदेखि चुनावको लागि हाम्रो पार्टी होइन, सरकारमा प्रधानमन्त्री, उप प्रधानमन्त्री वा मन्त्री हुन लागि मात्रै हाम्रो पार्टी र हाम्रो सरकार होइन, जुन बेला हामी सरकारमा थियौँ, वा मेयर उपमेयर हुने वा प्रदेश सभा सदस्य हुनेका लागि मात्रै होइन। यो सबै चाहिन्छ, तर के को लागि चाहिन्छ भन्दाखेरि अहिले देशको अगाडि उपस्थित भएका पाँचवटा राष्ट्रिय कार्यभार पुरा गर्नका लागि हाम्रो पार्टी चाहिन्छ, हाम्रो सङ्गठन चाहिन्छ, हाम्रो चुनावमा प्रतिस्पर्धामा विजयी चाहिन्छ, हामी स्थानीय सरकार चाहिन्छ, हाम्रो प्रदेश सभामा उपस्थिति चाहिन्छ, हाम्रो सङ्घीय संसदमा उपस्थिति चाहिन्छ र सम्भव भयो देश र जनताको पक्षमा काम गर्ने परिस्थिति तयार भयो भने सङ्घीय सरकार र प्रदेश सरकार पनि चाहिन्छ। त्यसकारणले हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने पार्टीको निम्ति पार्टी हुँदैन, चुनावको निम्ति चुनाव हुँदैन, सांसदको निम्ति सांसद हुनु हुँदैन, स्थानीय प्रतिनिधित्व गर्ने मेयर वा उपमेयर वा पालिका अध्यक्ष वा उपाध्यक्ष त्यो पदैको लागि होइन।
हामीले पाँचवटा कार्यभार पुरा गर्नुपर्छ। सबै कोणबाट हाम्रो ध्यान त्यहाँ केन्द्रित हुनुपर्छ। त्यो पाँचवटा कार्यभारहरू के हुन् त भन्दाखेरि, पहिलो, नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नुपर्छ। त्यसको निम्ति हो हाम्रो पार्टी। त्यसको निम्ति हामीले राष्ट्रिय एकतालाई बलियो बनाउनुपर्छ। जनतालाई अधिकार सम्पन्न बनाएर जनता र जनताको बीचमा सहिष्णुता कायम गरेर हिमाल पहाड र तराई मधेसको जनताको बीचमा एकता कायम गरेर राष्ट्रिय एकतालाई बलियो बनाउनुपर्छ। त्यो राष्ट्रिय एकताको आधारमा हामीले आजको राष्ट्रिय सार्वभौमिकता र स्वाधीनताको रक्षा गर्नुपर्छ। त्यो हाम्रो पहिलो कार्यभार हो। दोस्रो कार्यभार, हामीले यत्रो ठुलो सङ्घर्ष गरेर प्राप्त गरेको उपलब्धि र लोकतन्त्रलाई अपहरण गर्ने विभिन्न षड्यन्त्रहरू आज पनि विद्यमान छन्, जो प्रारम्भमा मैले भने। प्रतिगमनको खतरा अन्त भइसकेको छैन। त्यो प्रतिगमनको खतरालाई अन्त्य गर्नका निम्ति प्रतिगामी शक्ति र प्रवृत्तिलाई हामीले परास्त गर्नुपर्ने हुन्छ र यो संविधान र लोकतन्त्रलाई अझ परिमार्जन गर्दै उन्नत गर्दै जानुपर्छ, यसलाई बलियो बनाउनु पर्ने हुन्छ। त्यो हाम्रो दोस्रो कार्यभार हो। तेस्रो, हामीले शान्ति प्रक्रियाको बाँकी कार्यभार अझै पनि पुरा गर्नु छ। शान्ति प्रक्रियाको दुईटा काम हामीले पुरा गर्यौँ। एउटा राजनीतिक कार्यभार जो मूल कार्यभार थियो, हामीले सङ्घर्ष गरेर ल्याएको उपलब्धिहरूलाई संविधान सभा मार्फत संविधानमा संस्थागत गर्नु हाम्रो मुख्य राजनीतिक कार्यभार थियो शान्ति प्रक्रियाको, त्यो काम हामीले गर्यौँ। हामीले दोस्रो कार्यभार जो प्राविधिक कार्यभार थियो, जनमुक्ति सेना र नेपाली सेनाको समायोजन गर्नु थियो र जनमुक्ति सेनालाई व्यवस्थापन गर्नुपर्ने थियो, त्यो काम पनि हामीले पुनर्स्थापना र व्यवस्थापनको काम पनि सक्यौँ। तेस्रो काम भने बाँकी छ, त्यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामलाई पूर्णता दिएर द्वन्द्व पीडितहरूलाई न्याय प्रदान गर्ने गरी समग्र देशमा शान्ति स्थापना गर्ने गरी यो शान्ति प्रक्रियाको बाँकी कामलाई हामीले पुरा गर्नै पर्नेछ। आज यत्रो वर्ष भयो हामीले शान्ति प्रक्रियाको यो बाँकी काम पुरा गर्न सकिराखेका छैनौँ र विभिन्न कोणबाट यसलाई लम्ब्याउने, यसलाई थातिराख्ने दुष्प्रयत्नहरू भइराखेका छन्। हामीले हर हालतमा शान्ति प्रक्रियाको बाँकी कामलाई पुरा गरेर नेपालमा यो परिवर्तनलाई सुनिश्चित गर्न जरुरी छ र दिगो शान्ति स्थापित गर्न जरुरी छ। चौथो काम र आजको हाम्रो राष्ट्रको प्रमुख कार्यभार हो, त्यो काम हो सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि। हामीले यत्रो ठुलो राजनीतिक परिवर्तन गर्यौँ। यो राजनीतिक परिवर्तनले राजनीतिक अधिकार हामीलाई दिनै सकेको छ, राजनीतिक उपलब्धि हामीले हासिल गरेका छौँ, त्यसको उपभोग पनि हामीले गरिराखेकै छौँ, त्यो उपलब्धि जनताले भोग गरिसकेका छन्। तर यो राजनीतिक परिवर्तन र अधिकारको निम्ति मात्रै होइन। यो राजनीतिक परिवर्तन र अधिकारलाई प्रयोग गरेर त्यसलाई माध्यम र साधन बनाएर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्छ, विकास र समृद्धिको प्रक्रिया तीव्र बनाउनुपर्छ, फड्कोको बिन्दुमा पुर्याउनुपर्छ र आम जनताको जीवन फेर्नुपर्छ र नेपाली जनतालाई यो अनुभूति दिलाउनु पर्ने छ कि यो राजनीतिक परिवर्तन जसमा हाम्रो पनि सङ्घर्षमा सहभागिता थियो, यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पायौँ नै, तर राजनीतिक अधिकार मात्र हामीले उपभोग गर्न पाएको होइन। यो परिवर्तनले हाम्रो जीवनै फेरिदियो। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, बिजुली, खानेपानी, मनोरञ्जन, खेलकुद लगायतका जीवनका आवश्यकताहरू पुरा गरेर हामी नेपालीले नयाँ जीवन पायौँ भन्ने ठाउँमा हामीले पुर्याउनु छ। यो चाहिँ आजको राष्ट्रको प्रमुख कार्यभार हो। हामीले त्यो 30 लाख नेपाली श्रमिक युवाहरू जो आज खाडी मुलुक र मलेसियामा छन्, आफ्नो परिवार पाल्नका निम्ति, आफ्नो बालबच्चालाई हुर्काउनका निम्ति आमाबाबुको काख छोडेर, बालबच्चाको साथ छोडेर शारीरिक श्रम गर्न आज 50 देखि 60 डिग्रीको तापक्रममा श्रम पसिना चुहाइराखेका छन्। तिनलाई नेपाली भूमिमा, आफ्नै मातृभूमिमा, आफ्नो आमाबाबुको काखमा, बालबच्चाको साथमा श्रम पसिना सिन्चित गरेर बाँच्न पाउने अवसर सिर्जना गरेनौँ भने यत्रो ठुलो युगान्तकारी राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुँदैन। त्यसकारणले यो कार्यभार हामीले पुरा गर्नै छ, यो मुख्य कार्यभार हो।
यस सन्दर्भमा केही भएको छैन त? अहिले भएको नेगेटिभ नकारात्मक प्रचार जस्तोमा पनि हामी बहकिनु हुँदैन। निश्चित रूपमा केही सकारात्मक कामहरू भएका छन्, केही परिवर्तनहरू भएका छन्। अहिले स्थानीय सरकारहरूले गरेको काम कतिपय ठाउँमा नमुनायोग्य छ। हामीले सङ्घ र प्रदेश सरकारबाट पनि केही सकारात्मक काम देश र जनताको पक्षमा गरेकै छौँ। तर यो पनि त्यत्तिकै सत्य हो कि हाम्रो युगान्तकारी राजनीतिक परिवर्तनमा अन्तर्निहित निर्देश अनुसार, नेपाली समाजको आजको आवश्यकता अनुसार, नेपाली जनताले अपेक्षा गरे अनुसार भने हाम्रो सामाजिक आर्थिक रूपान्तरको प्रक्रियाले तीव्रता प्राप्त गर्न सकेको छैन, फड्कोको बिन्दुमा पुग्न सकेको छैन। सामाजिक न्यायसहितको समृद्धिले फड्को नपुग्दासम्म नेपाली जनतामा असन्तुष्टि र निराशा बढ्ने खतरा रहिरहन्छ। त्यसैले आजले हर हालतमा हामीले हाम्रो राष्ट्रको प्रमुख कार्यभार सामाजिक न्यायसहितको समृद्धिको प्रक्रियालाई तीव्र पार्नु, फड्कोको बिन्दुमा पुर्याउनु र समाजवादको आधार तयार पार्नु हो। यो काम सकारात्मक ढङ्गले केही अगाडि बढेको छ, तर यो काम अपेक्षा गरे अनुसार अगाडि बढेको छैन। त्यसैले यसैमा हामीले ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। हाम्रो पार्टीले यही निष्कर्ष निकालेको छ। र पाँचौँ कुरा, हामीले रणनीतिक रूपमा हामी कम्युनिस्ट क्रान्तिकारीहरू हौँ। हामीले सामाजिक न्यायसहितको समृद्धि स्थापना गरेर समाजवादको आधार तयार पार्ने काम अहिले गर्नुपर्छ। तर जाने त हामी वैज्ञानिक समाजवादको स्थापना हो। हामी कम्युनिस्ट क्रान्तिकारी शक्ति भएको कारणले श्रमजीवी वर्गको पूर्ण मुक्तिको निम्ति हामीले वैज्ञानिक समाजवाद स्थापना गर्नै पर्छ। यो संविधानमा हामीले यतिसम्म सफल भयौँ कि यो राज्यको चरित्र समाजवाद उन्मुख चरित्र हो, नेपालको अर्थतन्त्र समाजवाद उन्मुख अर्थतन्त्र हो। तर एकातिर हामीले त्यही समाजवाद उन्मुख काम पनि बनाउन सकेका छैनौँ राज्य र अर्थतन्त्रलाई, तर हामी चाहिँ जानु छ वैज्ञानिक समाजवादको स्थापनासम्म। त्यसैले रणनीतिक रूपमा वैज्ञानिक समाजवादकै स्थापनाको बिन्दुसम्म पुग्नु हाम्रो रणनीतिक कार्यभार हो। हाम्रो अगाडि त्यसरी यो पाँचवटा कार्यभार विद्यमान छन्। हाम्रा सबै काम हामी पार्टी सत्ता वितरण गर्छौँ, हाम्रो पार्टीको मिटिङ गर्छौँ, हाम्रो पार्टीलाई बलियो बनाउँछौँ, हामी चुनाव लड्छौँ, हामी जित्छौँ, हामी सरकार बनाउँछौँ, सांसद बन्छौँ, सबै काम यसैको लागि हो भनेर केन्द्रित हुनुपर्छ। यो पाँचवटा काम पुरा गर्ने साथै हामीले कति प्रगति गर्यौँ त्यसको आधारमा हामीले ठिक गरेकै गरेनौँ भन्ने कुरा निर्धारित हुन्छ। त्यसैले सबभन्दा पहिले त म यसको निम्ति ध्यान केन्द्रित गर्न सबैलाई अपिल गर्न चाहन्छु। अब यस सन्दर्भमा अर्को कुरा हामी एकदम प्रष्ट हुनुपर्ने के छ भने यो कार्यभार पुरा गर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो पार्टीकै काँधमा छ। अरू कुनै पार्टीले यो काम यो देशमा पुरा गर्न सम्भवै छैन, किनभने उनको यो एजेन्डा नै होइन। काङ्ग्रेस वा एमाले जस्ता पार्टीहरूबाट राष्ट्रका सामु देखा परेका यो पाँचवटा कार्यभारहरू पुरा हुने होइन, बरु उनीहरूले देशलाई थप थप सङ्कटमा धकेल्दै गइराखेका छन्। जस्तो आज काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार छ, जसको नेतृत्व एमाले गरिराखेको छ। यो सरकारले यथास्थितिवादको प्रतिनिधित्व गरिरहेको छ, यो पार्टीहरूले यथास्थितिवादको प्रतिनिधित्व गरिरहेको छ। यथास्थितिवाद भनेको छ अहिले जस्तो छ त्यस्तै चलाइराख्नु। त्यसले नेपालको अहिलेको आवश्यकतालाई पुरा गर्दैन, नेपालको समस्या समाधान गर्दैन। त्यसले जनतामा असन्तुष्टि बनाउँछ, आक्रोश बढाउँछ र निराशा पैदा गर्छ। त्यसको जगमा प्रतिगामी शक्तिहरूले सलबलाउँछन् र टाउको उठाउँछन्। त्यसकारणले यथास्थितिवादलाई परास्त नगरिकन प्रतिगमनलाई पनि परास्त गर्न सकिन्न। त्यसकारणले यथास्थितिवाद हाबी हुन दिइराख्ने, प्रतिगमन परास्त गर्छौँ भनेर प्रतिगमन परास्त हुँदैन। के प्रतिगमनलाई परास्त गर्ने अचुक अस्त्र भनेको हाम्रो सामाजिक आर्थिक रूपान्तरण हो, सामाजिक न्यायसहितको समृद्धि हो। जनतालाई हामीले डेलिभरी दिन सक्नुपर्छ, उसको जीवन फेरिदिन सक्नुपर्छ। तब यो जनताको अगाडि प्रतिगमनकारी शक्तिहरूले हिम्मत गर्दैनन्। अब राजतन्त्र चाहियो, व्यवस्था फेरि उल्ट्याउनु पर्यो भन्नलाई। त्यस कारणले गर्दाखेरि हामीले एकदम प्रष्ट के हुनुपर्छ त भने यो राष्ट्रिय कार्यभार पुरा गर्नको निम्ति हामीलाई दुईटा प्रवृत्तिलाई परास्त गर्नु पर्यो, एउटा यथास्थितिवादी प्रवृत्ति, अर्को प्रतिगामी प्रवृत्ति। तर यथास्थितिवादी प्रवृत्तिलाई परास्त गर्ने भनेको नेपाली काङ्ग्रेस र एमाले प्रतिनिधित्व गरेको भ्रष्ट निरङ्कुश र कपटी प्रवृत्ति हो। यो प्रवृत्तिलाई परास्त नगर्दासम्म हामीले देशलाई सङ्कटबाट बचाउन सक्दैनौँ। देश सङ्कटको दिशातिर धक्कलियो भने प्रतिगामी शक्तिहरूले टाउको उठाउँछन्, विभिन्न ढङ्गले देशमा समस्या सृष्टि गर्न खोज्छन्। त्यस कारणले प्रतिगमनलाई परास्त गरेर उठ्नै नदिने हो भने हामीले यथास्थितिवादलाई परास्त गरेर देशलाई सङ्कटबाट बचाएर सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि गरेर जनतालाई चाहिँ नयाँ जीवन दिन सक्छौँ। त्यसको निम्ति हामीले अहिले आफ्नो सम्पूर्ण काम केन्द्रित गर्नुपर्ने हुन्छ। यथास्थितिवाद र प्रतिगमनलाई परास्त गर्ने र देशमा सामाजिक आर्थिक रूपान्तरण गर्ने, विकास र समृद्धिको प्रक्रियालाई फड्को मार्ने। अब छ कस्तो त अहिले यति भ्रष्ट कि भनेर साध्य छैन। अत्यन्तै असहिष्णु र निरङ्कुश चरित्र प्रदर्शन गरिरहेको छ। अलिकति आलोचना गरेर हाम्रो सञ्चार जगतले केही कुरा लेख्न पनि नहुने स्थिति बनिसकेको छ। अहिले मात्रै एकजना पत्रकारलाई वारेन्ट जारी गरियो, पक्राउ पुर्जी जारी गरियो। यसरी चल्छ र यो निरङ्कुश कार्यशैली त देश चल्दैन, लोकतन्त्रको रक्षा त हुन सक्दैन। मतलब यदि गलत छ भने त्यो गलतलाई खण्डन गर्ने वा त्यसको निम्ति प्रेस काउन्सिल जाने बाटो वा छुट्टै प्रेसको विरुद्ध वारेन्ट पुर्जी जारी गर्ने प्रस्ताव प्रहरीले लिएर गएर होइन, सम्बन्धित व्यक्तिले अदालत जान सक्छ। तर यहाँ सबै प्रक्रिया छोडेर प्रेसलाई पनि तल लगाउने, विरोधीहरूलाई पुरै अन्त्य गर्ने, पार्टी चाहिँ दुई दलीय पार्टी गठन गर्ने, मलाई अचम्म लाग्छ। नेकपा एमाले भनेको आफूलाई आफ्नो सिद्धान्त र कार्यक्रम जनताको बहुदलीय जनवाद भन्छ। जनताको बहुदलीय जनवाद भनेको उनीहरूकै भन्यता अनुसार बहुदलीय प्रतिस्पर्धामा आधारित व्यवस्था भन्छ। आफ्नो सिद्धान्त र कार्यक्रम चाहिँ जनताको बहुदलीय जनवाद भन्ने, व्यवहारमा चाहिँ के गर्ने त दुईटा पार्टी हुनुपर्छ, दुईटा पार्टी हुनुपर्छ भनेर अरू सबैलाई सिद्ध्याउने षड्यन्त्र रच्ने। कानुन त्यस प्रकारको संशोधन गर्न खोजिराखेका छ, थ्रेसोल्ड बढाइदिने, अरू पार्टी कोही पनि नरहोस् भनेर। त्यस कारणले गर्दाखेरि भ्रष्टाचारीहरूलाई रक्षा गर्ने, भ्रष्टाचारको प्रक्रिया बढाउने, निरङ्कुश तन्त्रको अभ्यास गर्ने दिशातिर यो सरकार गइरहेका छ। त्यसले देशमा बढाउने सङ्कट नै हो। यो सङ्कट तीनटा क्षेत्रमा देखा पर्न सक्छ। यो प्रवृत्ति कायम रहिरह्यो, देशमा यही प्रवृत्तिले नेतृत्व गरिराख्यो, यो प्रवृत्ति हाइबी भइराख्यो भने हाम्रो देशमा तीनटा खतरा पैदा हुन्छ। एउटा राष्ट्रियतामाथि खतरा हुन्छ, दोस्रो अहिलेका उपलब्धिहरू खोसिने र प्रतिगमनको खतरा बढ्छ, तेस्रो सामाजिक आर्थिक रूपान्तरणको विकास र समृद्धिको सबै प्रक्रिया अवरुद्ध भएर यो देश असफल राज्य बन्ने खतरा पैदा हुन्छ। त्यो खतराबाट देशलाई बचाउने, सङ्कटग्रस्त हुने प्रक्रियाबाट देशलाई बचाउने हो भने यो देशको नेतृत्व संवैधानिक रूपले नै हाम्रो पार्टीले गर्नुपर्छ। संवैधानिक रूपले भनेको संविधानमा नेकपा माओवादी केन्द्रले यो देशको नेतृत्व गर्नुपर्छ भनेर लेख्ने भने होइन नि, विधिगत रूपले नै हामीले नेतृत्व गर्नुपर्छ भनेको मतलब हामीले संविधान अन्तर्गतको बहुदलीय प्रतिस्पर्धाबाट पनि यो देशको नेतृत्व गर्ने ठाउँमा पुग्नुपर्छ र अहिलेको देशमा देखा परेका खतराहरूबाट देशलाई मुक्त गर्ने, सङ्कटबाट देशलाई मुक्त गर्ने, सामाजिक आर्थिक रूपान्तरको प्रक्रिया तीव्र पारेर फड्कोको बिन्दुमा पुर्याउने, सामाजिक न्यायसहितको समृद्धिको आधार तयार के को लक्ष्य पुरा गरेर समाजवादको आधार तयार पार्ने र रणनीतिक रूपमा समाजवादको बाटो खोल्न सक्ने, त्यो दिशातिर हामी जानुपर्ने आवश्यकता छ। अब एउटा तेस्रो कुरा हाम्रो पार्टीले सक्छ त यसो गर्न। इतिहासमा हाम्रो पार्टीकै काँधमा यो जिम्मेवारी छ, अरू कसैले गर्ला कि भनेर सोच्ने ठाउँै छ नेपालमा, ठाउँ छैन। अरू कसैले गर्ने होइन, अरू कसैको जिम्मेमा यो देश भयो, उनीहरूले नेतृत्व गरिराख्यो, यही हालत रहिरह्यो भने देश सङ्कटमा डुब्दै डुब्दै जान्छ। अघि भनेको तीनटा खतराहरू पैदा हुन्छ। तर यो देशलाई यस खतराबाट कसरी बचाउने, सङ्कटबाट बच्नबाट कसरी बचाउने र शहीदहरूको सपना पुरा गर्ने गरी समाजवादको आधार तयार पार्दै समाजवादको ठाउँमा कसरी पुग्ने त?
हाम्रै पार्टीले नेतृत्व गर्नुपर्छ। तर हाम्रो पार्टीले यो देशको नेतृत्व गरेर यो ऐतिहासिक जिम्मेवारी पुरा गर्न सक्षम छ त? भित्रदेखि सोचौँ, अरूलाई के भन्ने भनेर होइन, हामी आफैले सोचौँ। त्यो सम्भावना हाम्रो पार्टीमा छ। चारवटा कारणले छ। एउटा, हाम्रो पार्टी नै त्यो पार्टी हो जसले यो ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तन स्थापित गर्न मुख्य र निर्णायक भूमिका खेल्यो। अरू कसैले भन्न सक्छ? नेपालमा मात्रै होइन, विश्वभरि स्थापित सत्य हो कि नेकपा माओवादीकै कारणले गर्दाखेरि नेपालमा अहिले जो समाजवाद उन्मुख समावेशी सङ्घीय गणतन्त्रात्मक लोकतन्त्र स्थापित भएको छ, यो मूलत नेकपा माओवादीकै कारणले हो, जनयुद्धकै कारणले हो भन्ने कुरा स्थापित सत्य हो। अरू कसैले दाबी गर्न सक्दैन। त्यसकारणले अहिलेको कार्यभार पुरा गर्ने सम्भावना पनि हाम्रो पार्टीमा छ। दोस्रो, यो परिवर्तनलाई खोज्न खोजेका थियौँ। पहिला नेकपा हुँदाखेरि नै केपी ओली जुन बेला प्रधानमन्त्री थिए, उसले संविधानको बल मिचाइ गरेर गैर संवैधानिक ढङ्गले त्यतिखेर संसद विघटन गरेर प्रतिगमनको दिशामा देशलाई लैजाने प्रयत्न गरे। हाम्रै पार्टी हो जसले सारा प्रतिगमन विरोधी शक्तिहरूलाई एकताबद्ध गरेर आन्दोलन गर्यो र त्यतिखेरको त्यो प्रतिगामी कदमलाई असफल पार्ने वातावरण सुनिश्चित गर्यो र त्यतिखेरको प्रतिगमन असफल भयो। त्यो काम पनि हाम्रै पार्टीले गर्यो कि प्रतिगमनलाई असफल पार्ने काम गर्न सक्ने पार्टी पनि माओवादी नै। तेस्रो, यो संविधानलाई कार्यान्वयन गर्दै देशमा सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा केही काम भएको छ गुणात्मक रूपमा भने हाम्रै पार्टीको नेतृत्वको सरकार भएको बेलामा मात्रै भएको छ। त्यसकारणले सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा गुणात्मक ढङ्गले कुनै पार्टीको सरकारले कुनै पार्टीले काम गर्छ भने त्यो नेकपा माओवादी केन्द्र हो भन्ने कुरा पनि व्यवहारबाट सत्यद्वारा स्थापित भएको छ। हाम्रो पार्टी नै हो जसले सुरुकै सरकारबाट 30,000सम्म ऋण लिने गरिब किसानहरूको ऋण मुक्त गर्यो। हाम्रो पार्टी नै हो जसले मध्य पहाडी मार्गको खाका खोल्यो, त्यसको बारेमा निर्णय गर्यो र देशलाई कसरी जोड्ने भनेर मध्य पहाडी लोकमार्गको खाका खोल्ने र निर्णय गर्ने पार्टी हाम्रै पार्टी हो। हुलाकी मार्गको पुरो प्रक्रिया सबै अवरुद्ध थियो। यहाँ एउटा यस्तो सुझाव आएको छ, समयको सुझाव होइन नि फेरि त्यो भने अर्को एउटा सुझाव आएको छ कि म त्यो बारेमा केही त भनौँला, तर के बोल्ने भनेर म आफै सोध्दैछु। अब तर मैले त उहाँहरूले भनेपछि त केही भन्नु पर्ला। र हामीले चाहिँ त्यस कारण सामाजिक आर्थिक रूपान्तरको क्षेत्रमा ठोस जनताले बुझ्ने गरी गुणात्मक काम केही भएको छ भने माओवादी नेतृत्वको सरकार भएको बेलामा मात्रै भएको छ। र पछिल्लो पटक जब अध्यक्ष कौडको नेतृत्वमा हामीले सरकार बनायौँ, जसमा म आफै उप प्रधानमन्त्री गृहमन्त्री थिएँ, नेपालमा हामीले भ्रष्टाचारका विरुद्ध, भ्रष्टाचारीहरूको विरुद्ध ठुलो अभियान चलायौँ। 7 साल यता कुनै पनि सरकारले नचालेको कदम चाल्यौँ र यस्तो स्थिति आयो कि भ्रष्टाचार गरेको छ, राज्य लुटेको छ, ठगेको छ भने जतिसुकै ठुलो धनाढ्यले गरेको होस्, जतिसुकै ठुलो राजनीतिक पार्टीका नेताहरूले गरेका होस्, जतिसुकै ठुलो कर्मचारीले गरेका होस् र जहिले गरेका होस्, तिनलाई जेलको कोठकरीमा ल्याइन्छ, कानुनको दायरामा ल्याइन्छ भनेर स्थापित गर्यौँ हामीले। हाम्रै गठबन्धनको पार्टीको सबभन्दा ठुलो पार्टीको सबभन्दा ठुलो मध्ये नेता जो गृहमन्त्री भइसकेका थिए, उनीहरू जेल गए, उनीहरूको कानुनको दायरामा आयो। त्यतिखेर गृह सचिव भएको र पछाडि पनि सरकारकै सचिव भइरहेको मान्छेहरू कानुनको दायरामा आए, जेल गए, अहिले पनि जेलमा छन्। सबभन्दा ठुलो घरानिया भन्ने, सम्पत्तिवाद भन्नेहरूको परिवार नै चाहिँ कानुनको दायरामा आयो। हामीले कसैलाई छोडेनौँ, राजनीतिक नेता छोडेनौँ, ठुला कर्मचारी छोडेनौँ, सबभन्दा ठुला धनाढ्य दलालहरू कसैलाई छोडेनौँ, सब चाहिँ कानुनको दायरामा ल्याएर छाड्यौँ। इतिहासमा पहिलोपल्ट हामीले गऱ्यौँ र एउटा आशा पैदा भयो युवाहरूमा पनि, देश त बन्छै क्या हो, फेरि यहीँ बसेर केही गर्न सक्ने वातावरण बन्छ कि क्या हो भन्ने एउटा आशा पैदा भयो, जनतामा एउटा विश्वास बढ्दै गयो। त्यस्तो स्थिति भएको बेलामा पार्टीको सरकारलाई ढाल्यो। किन ढाल्यो त प्रश्नै छ। हाम्रै पार्टीको सरकारले भुटानी शरणार्थी काण्डको अनुसन्धान गरेर दोषीहरूलाई कारवाही गर्यो। आफ्नै देशको नागरिकले लाजको तिन पचेका अनागरिक बनाएर अर्का देशको शरणार्थी बनाएर पैसा कमाउनु, त्यो पनि कसले कमाउनु त भन्दाखेरि राजनीतिक नेतृत्वमा बसेका गृहमन्त्री भएका सरकारका ठुल्ठुला पदमा भएकाले त्यस्तो काम गर्ने। त्यसको अनुसन्धान गऱ्यौँ र हामीले कारवाहीको प्रक्रिया अगाडि। ललिता निवास काण्ड तपाईँहरूलाई थाहा छ। बालुवाटारमा प्रधानमन्त्रीको औपचारिक निवास सरकारी निवासको छेउमा जग्गा छ ललिता निवास भन्ने। ललिता निवास भने त्यतिखेर राणाको नाममा त्यो ठाउँको नाम हो ललिता निवास भने। त्यो सरकारी जग्गा चाहिँ कर्मचारी मिलेर, राजनीतिक नेता मिलेर, दलाल मिलेर सबै व्यक्तिको नाममा गरी खाएछन्। त्यसको पनि अनुसन्धान गऱ्यौँ हामीले, दोषीहरूलाई कारवाहीको प्रक्रिया अगाडि बढायौँ र इतिहासमा 1 अरबको होइन, 2 अरबको होइन, 50 अरबको होइन, खरबौँको जग्गा सरकारको नाममा ल्याउने काम गरिछाड्यो हाम्रो सरकारको पालामा। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा निजीकरण गर्ने नाममा सरकारले दिएको, सरकारले दिए पनि त्यो निजीकरण गर्ने नीति त गलतै थियो, दिँदा पनि एउटा निश्चित मापदण्ड गरेर दिया हुन्छ, जे कामको लागि दिएको थियो त्यसको निम्ति प्रयोग गर्न पर्ने, त्यसो नगरेर अर्को कामको प्रयोग गरेर थाहा पाइयो र हामीले त्यसको अनुसन्धान गऱ्यौँ र त्यो पनि हामीले कानुनी कारवाही लगेर त्यो जग्गा पनि हामीले फिर्ता ल्याइछाड्यौँ हाम्रै सरकारको पालामा। सुनकाण्डका तस्करीहरू भए, हामीले चाहिँ को कुन भनेर नहेरिकन जो जो संलग्न छन् दोषीहरू सबैलाई कानुनको दायरामा ल्याउने प्रक्रिया अगाडि बढायौँ। हामी मिटर ब्याजी पीडितहरूलाई न्याय दिनुलाई कानुन बनायौँ, आयोग गठन गऱ्यौँ, सबै जिल्ला प्रशासन कार्यालयहरूमा सहजीकरण समिति बनायो र 26,000को उजुरीमध्ये 5,000लाई हामीले न्याय दियौँ, घरबार दियौँ, जग्गा दियौँ, उनीहरूको तमसो चाहिँ च्यात्ने काम भयो। यसरी हामी अगाडि बढ्दै थियौँ र हामीले देशभर कहाँ सार्वजनिक जमिन मिचिएको छ, कहाँ सरकारी जग्गा मिचिएको छ, अतिक्रमण भएको छ, कहाँ निश्चित योजना एउटा मापदण्ड अनुसार दिएको र गलत काममा प्रयोग गरेको छ, सबै जिल्ला प्रशासन कार्यालय त्यसको तथ्याङ्क ल्याउनु र चाहिँ सरकारको नाममा ल्याउने र सार्वजनिक जग्गालाई सार्वजनिक स्थापित गर्ने काम अगाडि बढाउने प्रक्रिया अगाडि बढाएका थियौँ। यही बेलामा हाम्रो सरकारलाई ढाल्यो। त्यस कारणले स्वतः प्रश्न छ, भ्रष्टाचारीहरूलाई रक्षा गर्न, त्यो भ्रष्टाचारीहरूमाथिको अनुसन्धान बढ्दै गयो भने आफूसम्म नै आइपुग्ला भन्ने डरले आफूलाई बचाउन र थप भ्रष्टाचार गर्नका निम्ति नै हाम्रो सरकार ढालिएको थियो भन्ने कुरा अब जग जाहेर भइसकेको छ। यो त तथ्य र व्यवहारले पुष्टि गरेको छ। तथ्य र व्यवहारको मात्रै कुरा होइन, हाम्रो अहिलेको प्रधानमन्त्रीले त गठबन्धन दलको अर्को नेता सभापति शेरबहादुर देउवाजीलाई सँगै राखेर सार्वजनिक कार्यक्रममा भनिदिनु भयो, हामीले त्यो सरकार नढाल्या भए त भ्रष्टाचारको केसमा हामीलाई पक्रने योजना थियो, जेल लैजाने योजना थियो, त्यस कारणले सरकार त ढाल्नै पर्थ्यो भनेर त आफैले भने। यो सरकार त्यसरी बनेको। त्यस कारणले हाम्रो सरकार ढालिसकेपछि जनताले यो कुरा बुझेको कारणले हाम्रो पार्टीप्रति जनताको आकर्षण बढेर गयो, हाम्रो कार्यकर्ता पनि शिर ठाडो गरेर हिँड्ने स्थिति पैदा भयो, उत्साह र सक्रियता पैदा भयो र अहिले हामी त्यही कुरालाई पक्रँदै अगाडि बढिराखेका छौँ। सरकारबाट ढलिसकेपछि हामीले केन्द्रीय समितिको बैठक गऱ्यौँ। केन्द्रीय समितिको बैठकले तीनटा योजना क्रमशः अगाडि बढाउने भनेर निर्णय गर्यो। पहिलो थियो अभियान चलाउने। अभियान अहिले हामीले 2081 फागुन 12 गते झापाबाट सुरु गऱ्यौँ। हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान त्यो कञ्चनपुरमा गएर सक्यौँ। त्यो सकेपछि हामीले सुदूरपश्चिमको बैतडीबाट मध्यपहाडी लोकमार्ग पुष्पलाल मार्ग केन्द्रित अभियान सुरुवात गऱ्यौँ। त्यो अभियान अगाडि बढाउँदै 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 लिएर कास्कीमा आएर अहिले हामी स्थगित गरिएको छ। त्यसपछि हामी बिस्तारै लमजुङ गोर्खा नुवाकोट हुँदै त्यो चाहिँ सोलुम्बु लैजाने हाम्रो योजना छ। अहिले बर्खा सिजनको कारणले केही समय स्थगित गरिएको छ। हाम्रो अभियान हामीले चारवटा उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर गरेका थियौँ। मैले यो विस्तारमा किन बताइराखेको छु भने तपाईँहरू एउटा कार्यक्रम सकेर जाँदाखेरि एउटा उज्यालोसहित जानुहोला। चारवटा लक्ष्य थियो हाम्रो र अहिले पनि छ।
एउटा हाम्रो प्रतिबद्धता हामीले र सङ्कल्प जनताका सामु प्रश्न पार्न खोजेका छौँ। हामीले अहिले शान्ति प्रक्रियाबाट अगाडि बढ्ने बाटो लिएका, के अरे शान्तिको कार्यशाला अख्तियार गर्ने बाटो लिएका छौँ, तर वैज्ञानिक समाजवादको लक्ष्य हामीले छोडेका छैनौँ र तत्कालिक कार्यनीतिक हिसाबले सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हामीले छोडेका छैनौँ। हामीले हाम्रो लक्ष्य त्याग गर्दैनौँ, योमा हामी प्रतिबद्ध छौँ, जनताको अगाडि हामीले यो भन्न चाहन्छौँ। अर्को कुरा, सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य पुरा गर्न नेपालको सन्दर्भमा भ्रष्टाचार विरोधी सुशासन अनिवार्य शर्त हो। त्योलाई हामीले लागू गर्नको निम्ति सरकारमा काम थाल्यौँ। त्यो कुरा देखेर हामीलाई सरकारबाट हटाइयो, तर सुशासन, समृद्धि र सामाजिक न्यायको हाम्रो नारा छोड्दैनौँ, यो पनि हाम्रो प्रतिबद्धता भयो भनेर यो प्रतिबद्धता पनि हामी गरिरहेका छौँ। तेस्रो कुरा म अहिले भन्न जाँदैछु कि हाम्रो पार्टीले पनि अघि मैले भने तिनवटा जो कारणले अहिलेको देशको मा इतिहासले दिएको जिम्मेवारी पुरा गर्ने सम्भावना हाम्रो पार्टीमा मात्रै छ, अरू पार्टीले सक्दैन। चौथो, अहिले मैले तिनवटा भने, चौथो कुरा के हो भने हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो देशमा जसले जनताको अगाडि आत्मालोचना गर्छ। हाम्रा पनि गल्ती कमजोरी छन्, हामी पनि केही बिग्रिएका छौँ, केही लस्सिएका छौँ, विकृति विसङ्गति हामीमा पनि केही देखा परेका छन्। हामीले यसलाई फेर्छौँ र आफूलाई रूपान्तरण गरेर देश र जनताको पक्षमा काम गर्छौँ। तात्कालिक रूपमा सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्छौँ र समाजवादको आधार तयार पार्छौँ। रणनीतिक रूपमा वैज्ञानिक समाजवाद स्थापना गर्ने क्रान्तिकारी बाटोमै जान्छौँ भनेर जनताका अगाडि आत्मलक्षाले प्रस्तुत हुने पार्टी पनि हाम्रै पार्टी हो। त्यस कारणले हामीले भनेको कुरा के भने हामीले गफको लागि गफ दिएको होइन, इतिहासले हामीमाथि दिएको जिम्मेवारी सम्पन्न गर्ने पार्टी, सम्भावना भएको पार्टी कुनै पार्टी छ भने नेपालमा हाम्रै पार्टी हो। तर एउटा अर्को निर्णय पनि हाम्रो पार्टीको केन्द्रीय समितिले गरेको छ। यसमा चाहिँ म सबै कमरेडहरूको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँहरूले ध्यानपूर्वक सुनिरहेछ भन्ने कुरा म विश्वास गरौँ। सुन्ने भने नेपालीमा एउटा मात्रै शब्द छ, सुन्ने। अङ्ग्रेजीमा यसको दुईटा शब्द छ। अङ्ग्रेजीमा चाहिँ here, HER, here भनिन्छ एउटा, अर्को लिसेन भनिन्छ, LISTEN। Here भने चाहिँ आवाज कानमा आइपुग्यो पुगेन भन्लाई, did you hear me भने चाहिँ मेरो आवाज त्यहाँ पुग्यो कानमा सुनिया छ भने। Did you listen to me भनेको चाहिँ मैले भनेको कुरा तपाईँले चाहिँ भित्रदेखि पक्रनु भयो, आत्मसात गर्नुभयो भने हो। त्यसले तपाईँहरूले चाहिँ सुन्नुभयो भन्ने अर्थमा मैले दोस्रो कुराको अपेक्षा गरेको छु। कानमा पुग्यो अर्को कानबाट गयो नहोस्, त्यसलाई आत्मसात गर्ने अर्थमा तपाईँहरूले सुनिरहनु भएको छ भन्ने मैले विश्वास गरेको छु। त्यस कारण पार्टीको केन्द्रीय समितिको बैठकले अर्को निष्कर्ष निकाल्छ के भने हाम्रो पार्टीले नै यो देशको अगाडि देखा परेका कार्यभारहरू पुरा गरेर देशलाई सङ्कटमुक्त गर्ने र रणनीति र कार्यनीतिक लक्ष्य पुरा गर्ने सम्भावना छ। त्यसका निश्चित आधारहरू छन् जो मैले बताएँ। तर हाम्रो पार्टीले पनि आफूलाई यथास्थितिमा राख्यो भने त्यो सम्भव छैन भन्ने निष्कर्ष निकालेको छ। हाम्रो पार्टीले पनि आफूलाई फेर्न पर्छ, रूपान्तरण गर्नुपर्छ, पुनर्गठन गर्नुपर्छ, तब मात्रै सम्भव छ। हाम्रो पार्टीमा पनि थुप्रै विकृति विसङ्गति र कमजोरीहरू छन्, त्यसलाई सच्याउन पार्टी तयार नहुने हो भने हाम्रो पार्टीले अहिले हाम्रो अगाडि भएको ऐतिहासिक जिम्मेवारी पुरा गर्न सक्दैन। त्यतिखेर देश सङ्कटको दिशामा धकेलिँदै जान्छ। अघि भनेको तिनटै खतराहरू हाबी हुन सक्छ। त्यसैले हाम्रो पार्टीले यो ऐतिहासिक कार्यभार पुरा गर्ने हो भने आफूमा भएका अहिलेसम्मका सकारात्मक कुरालाई आत्मसात गर्दै अहिलेका हाम्रा कमजोरीहरूलाई सच्याउने साहस गर्नुपर्छ, दृढतापूर्वक त्यो दिशातिर आफूलाई हेर्नुपर्छ, रूपान्तरणको महाअभियानमा हेर्नुपर्छ। त्यो पार्टीले अहिले विशेष अपिल कार्यकर्ताका समक्ष, नेताहरूको समक्ष अपिल गर्यो। रूपान्तरण र पुनर्गठन, पार्टीलाई फेर्ने अभियान, पार्टीलाई फेर्न सकेनौँ, बदल्न सकेनौँ, रूपान्तरण गर्न सकेनौँ भनेदेखि हाम्रो पार्टीले पनि इतिहासले सुम्पिएको जिम्मेवारी पुरा गर्न सक्दैन, देशले धेरै दुःख पाउँछ, शहीदहरूको सपना पुरा गर्न सकिन्न, धोका दिएको ठहरिन्छ। त्यस कारणले आजको मुख्य आवश्यकता रूपान्तरण र पुनर्गठन। केमा रूपान्तरण र पुनर्गठन गर्ने, हाम्रो कमजोरीहरू के हुन् त भन्दाखेरि चारवटा कुरा पार्टीले औँल्याएको छ। एउटा, विचार र सिद्धान्तको प्रश्न हामीले धेरै उपेक्षा गर्न थाल्यौँ, त्यो मतलबै छैन। दृष्टिकोण, विचार र सिद्धान्त नभएको भए हाम्रो परिवर्तन यहाँसम्म आइपुग्थ्यो त? हुँदैन। तर अहिले हामीलाई विचार र सिद्धान्तको मतलबै छैन, अध्ययनको मतलबै छैन, वैचारिक बहसको मतलबै छैन, त्यो ठाउँमा पुग्न लागिसक्यो। त्यस कारण विचार सिद्धान्तको उपेक्षा हाम्रो अहिलेको समस्या देखा पर्यो। त्यो चाहिँ व्यवहारवादी अवसरवाद होस्, गर्दै जाउँ, जे जे हुन्छ हुन्छ, त्यसरी त क्रान्ति त हुँदैन नि, त्यसरी त शहीदहरूको सपना पुरा गर्न सकिन्न नि, त्यसले त्यसरी त देश बदल्न सकिन्न नि। त्यस कारणले अहिलेको आवश्यकता के हो भने विचार र सिद्धान्तको महत्त्वलाई दह्रोभरि आत्मसात गर्नु, हाम्रो पार्टीले पारित गरेको वैचारिक राजनीतिक कार्यदिशालाई सबै नेता कार्यकर्ताले एकरूप समझदारी साथ ग्रहण गर्नु र विचारको थप विकास गर्ने दिशातिर उन्मुख हुनु, यो आवश्यकता छ। आवश्यकता चाहिँ विचारको थप विकास गर्नुपर्नेछ। हाम्रो पार्टीको 8औं महाधिवेशनमा अध्यक्ष कमरेडले प्रस्तुत गर्नुभएको र महाधिवेशनले पारित गर्नुभएको दस्तावेजले के भन्छ भने हाम्रा यी आधारहरू हुन्, वैचारिक राजनीतिक कार्यदिशा, यसको आधारमा हामी अगाडि बढ्न सक्छौँ, तर यो नै पर्याप्त छैन। विचारको विकास र संश्लेषण अझ नयाँ ठाउँमा गएर गर्नुपर्छ। किनभने आज विश्व मार्क्सदेखि माओसम्मले वैचारिक निष्कर्षहरू निकाल्दा जुन ठाउँमा थियो त्यही ठाउँमा छैन। त्यसलाई सम्बोधन गर्ने गरी मार्क्सवादको विकास गर्नुपर्छ, हामीले वैचारिक राजनीतिक कार्यदिशाको विकास गर्नुपर्छ। म धेरै व्याख्या त यसमा गर्न गइनँ। एकातिर वैश्वीकरण अथवा ग्लोबलाइजेसनको प्रक्रिया छ, भूमण्डलीकरणको प्रक्रिया छ, साम्राज्यवादले नयाँ रूप लिइराखेको छ, सञ्चार प्रविधि, सूचना प्रविधि र उत्पादक शक्तिको उत्पादन प्रविधिको विकास नयाँ ढङ्गले भएको छ, रोबोटाइजेसनको प्रक्रिया नयाँ छ, वर्ग बनोट अलिकति फेरिएको छ, वर्ग सङ्घर्षका रूपहरू पनि त्यस कारणले फेरिन्छ र नयाँ ढङ्गले हामीले मार्क्सवादको विकास गर्नुपर्छ। आवश्यकता छ मार्क्सवादको विकास गर्नुपर्ने। आज 21औं शताब्दीको नेपाली ढाँचाको समाजवाद निर्माण गर्न हामी चाहिँ भएकै वैचारिक राजनीतिक कार्यदिशा पनि वास्ता गर्दैनौँ। यो समस्यालाई समाधान गर्नु पर्यो। विचार र सिद्धान्तको महत्त्वलाई आत्मसात गर्ने, पार्टीको वैचारिक राजनीतिक कार्यदिशालाई सबैले ग्रहण गर्ने र विचारको विकास गर्ने दिशातिर उन्मुख हुने आवश्यकता छ भन्ने पहिलो कुरा हो। हाम्रो कमजोरी सच्याउनु। दोस्रो, पार्टीलाई विधि पद्धतिमा चलाउनु पर्यो, संस्थागत ढङ्गले चलाउनु पर्यो, सामूहिक ढङ्गले चलाउनु पर्यो। व्यक्तिवाद र गुटवाद हाबी हुँदै गइराखेको छ। त्यस कारणले गर्दाखेरि हामीले विधि पद्धतिमा पार्टी चलाउनु पर्यो। जतिसुकै ठुलो नै होस्, विधान उल्लङ्घन गर्न पाइँदैन, विधि पद्धतिको उल्लङ्घन। तपाईँले यो भन्ने हिम्मत गर्नु पर्यो, पहिलो त आफूले विधान पालना गर्छु, विधि पद्धति पालना गर्छु, त्यसपछि पार्टीको अध्यक्षले वा वरिष्ठ उपाध्यक्षले वा जसुकैले पनि विधान उल्लङ्घन गर्छ, विधि पद्धति उल्लङ्घन गर्छ भने त्यो उल्लङ्घनै हो, उल्लङ्घन गर्न पाइँदैन भन्ने हिम्मत गर्यो भने पार्टी बन्छ, नत्र बन्दैन। विधि पद्धतिको पालनाको दिशातिर ध्यान दिनु पर्यो, संस्थागत ढङ्गले काम गर्ने दिशातिर ध्यान दिनु पर्यो। हामीले त्यसमा केही सकारात्मक प्रगति यो बिचमा गरेका छौँ, अझ पर्याप्त छैन। तेस्रो कुरा, नेपालको राजनीतिमा, नेपालको कम्युनिस्ट आन्दोलनमा र हाम्रो पार्टीमा पनि देखा परेको अर्को प्रवृत्ति भनेको भ्रष्टीकरणको प्रवृत्ति हो। त्यो भ्रष्टीकरणको प्रवृत्तिलाई सच्याउनुपर्छ र पार्टीलाई शुद्धिकरणको दिशातिर लैजानुपर्छ। हाम्रो हालत कस्तो छ भने पार्टीको जग्गा, पार्टीको नामको जग्गा पार्टीको नाममा नगरिकन व्यक्तिले खाइदियो भने चाहिँ हेरेर बसिरहेको छ। विकास निर्माणको योजना ल्याएको छन् तर कमिसन खाइरहेछ भने चाहिँ हेरेर बसिरहेको छ। पार्टीमै चुनावमा पनि अन्तर्घात गर्यो भनेको छौँ, हेरेर बसिरहेको छौँ। आफै पार्टीको नेता छ, ठुल्ठुलै कार्यकर्ता छ, मिटर ब्याज आफूले लागू गरेको छ, हेरेर बसिरहेको छ। यो सबै कुरा हेरेर बस्ने पार्टी हुन सक्दैन। त्यस कारण शुद्धिकरणको अभियान चलाउनु पर्छ। चन्दा उठाछ पार्टीको लेटर प्याडमा, पार्टीमा हिसाब देखाउनु छैन, कसरी चल्छ सक्दैन। त्यस कारण शुद्धिकरणको अभियान चलाउनु र भ्रष्टाचारबाट पार्टीलाई मुक्त गर्नु छ। आफूलाई भ्रष्टीकरणबाट मुक्त नगर्ने पार्टीले देशमा सुशासन स्थापितको नेतृत्व गर्न सक्दैन। हामीले धेरै हिम्मत गऱ्यौँ। एकचोटि अध्यक्ष कमरेडसँग हामीले सुशासनको अभियान चलाउँदाखेरि मैले कुरा गरेको थिएँ, पार्टी चाहिँ कसरी निर्माण गर्ने, समाजमा त हामीले ठिक ठिकै काम गरेर देखाएको छौँ, त्यसले राम्रो प्रभाव पारेको छ, पार्टीमा के गर्ने भने अध्यक्ष कमरेडले के भन्नुभयो भने राज्यमा जे गरेको छ पार्टीमा पनि त्यही गर्ने भन्नु। त्यो भने के हो भने मान्छे नहेर्ने, ठिक गरेको छ कि बेठिक गरेको छ हेर्ने, राम्रो गरेको छ कि नराम्रो गरेको छ हेर्ने, ठिक गर्ने, राम्रो गर्ने, क्रान्तिकारीलाई प्रोत्साहित गर्ने, अरूलाई जे गर्नुपर्छ गर्ने, तब मात्रै पार्टी बन्छ भनेर हामीले भनेको छौँ। त्यही बाटोमा जानु बाहेक त कोही विकल्प छैन नि। अर्को चाहिँ चौथो कमजोरी हाम्रो के हो भने जुन वर्गले मजदुर, किसान, श्रमजीवी, दलित, गरिब, सुकुम्बासी, अरू सबै चाहिँ आदिवासी जनजाति, दलित, महिला, मधेसी, पिछडी क्षेत्रको जनताले हाम्रो पार्टी बनायो, परिवर्तन ल्यायो, त्यो वर्ग र समुदायसँग सम्बन्ध हाम्रो खोकलो हुँदै गएको छ, कमजोर हुँदै गएको छ। हामीले अलि पुँजीपति वर्गसँग सम्बन्ध उठबस बढ्दै गएको छ। म अहिलेको बहुदलीय प्रतिस्पर्धाको चरणमा उनीहरूसँग सम्बन्ध उठबस हुँदैन भन्ने हुँदै सक्दैन, हुन्छ, तर आफू नै त्यसको सेवामा जाने कि नजाने, आफू नै गलत ढङ्गले त्यो वर्गोत्थानको दिशातिर जाने कि नजाने भन्ने हो प्रश्न। किन हामीले त्यही वर्गसँग फेरि नजिकिलो घनिष्ठ सम्बन्ध निर्माण गर्नु। यो चारवटा कमजोरी हामीले सच्याउनुपर्छ। यो चारवटा कमजोरीको मूल संश्लेषित कमजोरी भन्ने हो भने वैचारिक सांस्कृतिक समस्या हाम्रो पार्टीको मूल समस्या हो। वैचारिक सांस्कृतिक सङ्कट हाम्रो पार्टीको मुख्य समस्या हो। त्यसलाई हामीले सच्याउनुपर्छ। त्यसको निम्ति पार्टीले रूपान्तरणको ठुलो महाअभियान सञ्चालन गर्नु। रूपान्तरणको महाअभियानले पार्टीलाई एकताबद्ध बनाउनुपर्छ, थप क्रान्तिकारी बनाउनुपर्छ र शक्तिशाली बनाउनुपर्छ। एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली पार्टीको रूपमा हाम्रो पार्टीलाई रूपान्तर पुनर्गठन गर्न सक्यो भने मात्रै इतिहासले सुम्पेको जिम्मेवारी पुरा गर्न सक्छ र शहीदहरूको सपना हामीले पुरा गर्न सक्छौँ। त्यही आज हाम्रो कार्यभार। हामीले यही कार्यभारका बारेमा जनतालाई सुसूचित गर्न, प्रतिबद्धता व्यक्त गर्न, सङ्कल्प व्यक्त गर्न यो अभियान चलाइराखेका छौँ। हामीले जनतासँग साथमा बसेर भ्रष्ट र निरङ्कुश तत्त्वहरू जो अहिले सरकारको बागडोर सम्हालिरहेका छन् तिनलाई खबरदार र चेतावनी गर्न पनि यो अभियान चलायो। जनतासँग बसेर खबरदार, तिमीहरू सचिव होइन भने तिमीहरूले अर्को ठुलो जनआन्दोलनको सामना गर्न त्यसको परिणाम भोग्न पनि तयार हौ भनेर खबरदार र चेतना हामी यो अभियानमा के अरे चेतावनी यो अभियान मार्फत दिइराखेका छौँ। त्यसै गरी हामीले यो अभियानकै क्रममा भनिराखेका छौँ कि जनतालाई अपिल पनि गरिराखेका छौँ। जनतालाई यो अपिल गरिराखेका छौँ कि यो देशलाई सङ्कटबाट मुक्त र हाम्रो पार्टीको नेतृत्व आवश्यकता छ, तर त्यसको निम्ति तपाईँहरूले पनि साथ दिन तयार हुनुपर्छ। 84को चुनाव आउँदैछ, देश बर्बाद भयो भन्ने, त 84को चुनावमा नेकपा माओवादी केन्द्रलाई बहुमतको सरकार बनाउने ठाउँमा पुर्याउन सकेन भने यो देश झन सङ्कटको दलदलमा फस्छ। त्यस कारण यो देशलाई सङ्कटबाट बचाउन र शहीदहरूको सपना पुरा गर्न नेपाल फेर्नका निम्ति नेकपा माओवादी केन्द्रलाई मतदान गर्नुहोस्, बलियो बनाउनुहोस् भन्ने अपिल गर्न पनि हामी हिँडिराखेका छौँ। त्यसको सकारात्मक प्रतिक्रिया पनि आइरहेको छ। र अहिले पनि जनतालाई हामीले अपिल गरिराखेका छौँ। अर्को कुरा, अहिले त हामी खबरदार र चेतावनी दिइरहेका छौँ यो सरकारलाई र यो यथास्थादी प्रवृत्तिहरूलाई, प्रतिगामी प्रवृत्तिहरूलाई, शक्तिलाई। तर आवश्यकता पऱ्यो भने ठुलो जनआन्दोलनको विकास गर्नुपर्ने हुनसक्छ। जनआन्दोलनको विकास गर्नुपर्ने, त्यो जनआन्दोलनमा पनि तपाईँहरू साथ आउनुहोस्, यसमा पनि साथ दिनुहोस् भनेर अपिल गर्दै हामी हिँडिराखेका छौँ। त्यसको सकारात्मक प्रतिक्रिया आइराखेका छ, जनताको साथ सहयोग छ। र हामी यही अन्तर्गत अहिले हामी छौँ र यही क्रममा हामीले संसदमा पनि सङ्घर्ष गऱ्यौँ। साथीहरूले अहिले भने के हो भनेको त्यही हो, संसदमा हिजो के भयो भनिदिनु पर्यो भन्नुहुन्छ। भए त तपाईँहरू सबैले देखिसक्नुभयो होइन, सरकारमा रहेका पार्टीहरूसँग पार्टीको तर्फबाट 2 बजे सम्झौता भएर संसद खुल्यो। यसबारेमा विभिन्न प्रतिक्रियाहरू आइराखेका छन्। त्यस पछाडि वा त्यस क्रममा मेरो पार्टी अध्यक्षसँग प्रत्यक्ष भेटघाट छलफल हुन पाएको छैन। त्यस कारणले मैले छलफल गरेर एउटा निष्कर्षमा नपुगिन अहिले नै म केही भन्न सक्दिनँ। तर औपचारिक कुरा त तपाईँलाई थाहा पाइसक्नुभयो। त्यस कारणले त्यसले हाम्रो पार्टीलाई, सुशासनको अभियानलाई हित पुग्ने गरी भयो कि भएन भन्ने प्रश्नमा समीक्षा हुनसक्छ। त्यसमा अध्यक्ष कमरेडले समग्र परिस्थितिको लेखाजोखा गरेर त्यस्तो निष्कर्षमा पुग्नु भएको पनि हुनसक्छ। तर अहिले नै म छलफल गरेर पार्टीमा आधिकारिक छलफल नगरिकन त्यसबारेमा केही भन्न सक्ने स्थितिमा रहेन। पार्टीको निर्णय चाहिँ तपाईँहरूलाई जो लागू भयो थाहा पाइसक्नु। तर एउटा कुरा चाहिँ म भन्छु, हामीले यो मुद्दा चाहिँ छोड्दैनौँ। यो सामान्य मुद्दा होइन। भ्रष्टाचारको यो स्तरको जो प्रक्रिया अगाडि आएको छ यो मुद्दा हामीले छोडेका छौँ, होइन, हामी छोड्दैनौँ। यो भ्रष्टीकरणको विरुद्ध, भ्रष्टाचारको विरुद्धको हाम्रो अभियान जारी राख्छौँ र त्यस कारणले यति कुरा चाहिँ स्पष्ट छ। अरू कुराको हकमा तात्कालिक कार्यान्वित हिसाबले के पर्यो, किन त्यसो गर्नु पर्यो भन्ने कुरा चाहिँ हामीले छलफल गरेर मात्रै एउटा टुङ्गोमा पुग्न सक्छौँ। र हामी यो प्रक्रियामा जाँदाखेरि अहिले हामीले अभियान केही समय स्थगित गरेका छौँ, सक्छौँ। म अब टुङ्गोमा आइपुगेँ। यो अभियान सकेपछि हामी असारमा यो अभियान सक्ने हाम्रो पहिला सोच थियो, नसकिएला, तैपनि हामी केन्द्रीय समितिको बैठक बस्छौँ। केन्द्रीय समितिको बैठक बसेर हामी अर्को निर्णय गर्छौँ जो केन्द्रीय समितिले निर्देश गरिसकेका छ, त्यो हो महाधिवेशनको तयारी। यो अभियान पछाडि हामी महाधिवेशनको तयारीमा जान्छौँ र 6 महिना पुरै हामी महाधिवेशनमा केन्द्रित हुन्छौँ। र महाधिवेशनले एकातिर वैचारिक राजनीतिक कार्यदिशाको थप विकास र परिमार्जन गर्ने काम गर्छ भने अर्कोतिर विधानले भनेअनुसार केन्द्रीय समितिको सङ्ख्या घटाएर 179 को सङ्ख्यामा ल्याउँछ र कामकाजी केन्द्रीय समिति बनाउँछ र नयाँ नेतृत्व बनाउँछ। यसरी महाधिवेशन सक्छौँ हामी। महाधिवेशन सकेपछि हामी के गर्छौँ भन्दा तेस्रो चरणको तयारीमा जान्छौँ। हामी चुनावको तयारी, 84को चुनावको तयारीमा हामी पुरै केन्द्रित हुन्छौँ। हाम्रो कार्यदिशा अहिले शान्तिपूर्ण कार्यदिशा हो। सो शान्तिपूर्ण कार्यदिशाको मुख्य पक्ष अहिले शान्तिपूर्ण प्रतिस्पर्धा हो। यद्यपि शान्तिपूर्ण प्रतिस्पर्धा सँगसँगै जनआन्दोलन पनि त्यसलाई जोड्नुपर्छ र आवश्यकता पऱ्यो भने शान्तिपूर्ण विद्रोहसम्मलाई पनि हामी शान्तिपूर्ण कार्यदिशाभित्रै राख्छौँ। तर अहिले शान्तिपूर्ण कार्यदिशाको मुख्य पक्ष शान्तिपूर्ण प्रतिस्पर्धा हो। शान्तिपूर्ण प्रतिस्पर्धा नै सङ्घर्षको अहिले मुख्य रूप हो भनिसकेपछि हामीले चुनावको तयारी पनि समयमै गर्नुपर्छ। चुनाव हुने दिनमा 12, 1 बजे, 2 बजेसम्म को उम्मेदवार हुने पनि ठेगान नहुने र त्यतिखेर चाहिँ नोमिनेसन चाहिँ हाम्रो टिकट दिइदिने, यो हालतले हामी चुनावको प्रतिस्पर्धा ठिक ढङ्गले गर्न सक्दैनौँ। त्यस कारणले अब त्यस पछाडि महाधिवेशन पछाडि हामी पुरै चुनावको तयारीमा केन्द्रित हुन्छौँ र हाम्रो कुन कुन क्षेत्रमा हाम्रो क श्रेणीको छ, कहाँ चाहिँ हाम्रो के गरेर जित्ने सुनिश्चित हुन सक्छ, कहाँ चाहिँ हामीले के के अरू चाहिँ हामीले सङ्गठनात्मक योजना बनाउनुपर्छ लगायत हामी चाहिँ नयाँ योजना बनाउँछौँ, व्यक्तित्वहरूको पनि तयारी गर्छौँ र चाहिँ नयाँ ढङ्गले अगाडि बढ्छौँ। यसरी अहिलेको अभियान, महाधिवेशन र चुनावको तयारी गरेर यो देशलाई सङ्कटमुक्त गरेर समृद्धिको लक्ष्य हासिल गर्दै समाजवादको आधार तयार पार्ने र वैज्ञानिक समाजवादको दिशातिर अगाडि बढ्ने काममा सफलता प्राप्त गर्न सक्छौँ भन्ने हाम्रो योजना छ। त्यसमा तपाईँ हामी सबै भित्रदेखि लाग्नु पर्यो। अन्तिम एउटा कुरा भनेर म बिदा हुन्छु। यसको सन्दर्भमा पार्टीले ठिक पारित गरेको छ र काम पनि करिब करिब ठिकै दिशातिर अगाडि बढाइराखेको छ। तर पार्टीमा दुईटा प्रवृत्तिको बिच सङ्घर्ष छ, मैले यो कुरा भन्नै पर्छ तपाईँहरूलाई। कुनै व्यक्तिका विरुद्ध अर्को व्यक्ति होइन, कुनै एक नेताका विरुद्ध अर्को नेता होइन, तर पार्टीमा दुईटा प्रवृत्ति छ। एउटा प्रवृत्ति पार्टीले पारित गरेको यो निष्कर्ष जो अत्यन्तै सही छ, यसलाई वास्तविक व्यवहारमै लागू गर्नुपर्छ र पार्टीलाई फेर्नुपर्छ र इतिहासले सुम्पेको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने प्रवृत्ति। अर्को प्रस्ताव पारित गर्दासम्म सहमति जनाउने, लागू चाहिँ पहिला जे छ त्यही गरिराख्ने, व्यवहारमा चाहिँ यथास्थितिवादी तदर्थवादी प्रवृत्ति, पास चाहिँ सही कुरामै समर्थन गरिदिने, दुईटा प्रवृत्ति छ हाम्रो पार्टीमा। व्यक्तिमा भनिनँ मैले, किनभने आज कुन प्रवृत्ति बलियो हुनु पर्यो त पार्टीमा? पार्टीले जे पारित गर्यो ठिक पारित गरेको छ, त्यो पारित गरेको कुरा नै व्यवहारमा लागू गर्नुपर्छ। यो पार्टीलाई रूपान्तरण पुनर्गठन गर्नै पर्छ, यसलाई एकताबद्ध क्रान्तिकारी शक्तिशाली पार्टी बनाउनै पर्छ, यो देशको नेतृत्व गर्ने ठाउँमा पुर्याउनै पर्छ, सामाजिक न्याय सहितको समृद्धिको लक्ष्य पुरा गर्नै पर्छ, समाजवादको आधार तयार पार्नै पर्छ र वैज्ञानिक समाजमा पुग्नुपर्छ भन्ने प्रवृत्ति चाहिँ पार्टी प्रवृत्ति होइन। पारित त गरियो, कहाँ अहिले आएर त्यो लागू गर्न सकिएला? अब त पार्टीमा जे पद पाइन्छ त्यो हेर्ने हो, राज्यको पद के पाइन्छ त्यो हेर्ने हो, अलि सुविधा र सम्पत्ति कसरी कमाउन सकिन्छ कमाउने हो, पार्टीमा भावनाले यस्तो यस्तो क्रान्तिकारी कुरा पनि गरिराख्ने हो, तर काम चाहिँ यही गर्ने हो भन्ने प्रवृत्ति चाहिँ यथास्थितिवादी प्रवृत्ति हो। त्यो पार्टीको गैर पार्टी प्रवृत्ति हो, पार्टीभित्रै छ तर गैर पार्टी प्रवृत्ति छ। हामीले सबै मिलेर आफूलाई पनि फेर्ने पहिला र यो गैर पार्टी प्रवृत्तिको नि रूपान्तरण गरेर यो पार्टीको रूपान्तरण पुनर्गठनको अभियान सफल बनाऊ।
र देशले जुम्बिएको बारे कुरा गरौँ। र तपाईँहरूले यसो गर्दा दोलखा जिल्लामा जब निर्वाचन हुन्छ त्यसको निम्ति पनि सम्पर्क समितिको तर्फबाट अहिलेदेखि नै जोडिएर निर्वाचन जित्ने सुनिश्चितताको तयारी गर्नुपर्छ र सङ्घर्षको हकमा जे सङ्घर्षको दिशातिर पार्टीले अगाडि बढ्ने निर्णय गर्छ त्यो सङ्घर्षलाई पनि तपाईँहरूले साथ दिनुपर्छ र त्यसको निम्ति दुईटै कामको निम्ति सङ्गठनलाई बलियो बनाउनुपर्छ। त्यो सङ्गठनलाई सुदृढीकरणको प्रक्रियामा तपाईँहरू सबै एकताबद्ध भएर लाग्नुहोला भन्ने अपिल गर्दै बिदा हुन्छु। लाल सलाम।